यी राजनीतिक दलहरू अहिले निर्वाचनमा नगएर निर्वाचनलाई अलिकति लेफ्ट राइट गर्ने किसिमको कुनै किसिमको कुरा गरेर नोमिनेसन दिएर फेरि त्यस किसिमको निर्वाचनको वातावरण बनिसकेको अवस्थामा केही गर्ला भन्ने किसिमको आशा नगरौँ।
लेफ्ट राइट त गरे नि, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पछिल्लो अभिव्यक्ति देख्नु भएन, सुन्नु भएन?
सुप्रिम कोर्ट जुन छ निर्वाचनमय वातावरणलाई अगाडि जाने किसिमबाट नै वातावरण बनाउने काम गर्छ। अब यसलाई कुनै किसिमको अवरोध गर्दैन।
यो सरकारको निर्वाचनको तयारी र भूमिकाले लिएर चाहिँ यो सरकारको नेतृत्वमाथि नै प्रश्न गर्ने ठाउँ चाहिँ अहिले देखिया छ कि छैन?
यसमा हामीले अब कतै शङ्का गर्नुपर्ने कुरा छैन।
त्यो तटस्थतामा चाहिँ अलिक प्रश्न छ कि?
सरकारको अब तटस्थताको प्रश्न जुन छ त्यो हामी अलि विचार्ने कुरा हो। यो
मधेस प्रदेशमा भन्नुहोस् त कुन दलको प्रभाव बढी देखिन्छ?
मिश्रित अवस्था देखिन्छ त्यहाँ। रासोपाको पनि छ, जसपाको पनि छ, एमालेको छ, कङ्ग्रेसको छ, त्यो बाहेक पनि राजनीतिक दलहरू छन्।
हस्, झापा 5 को चाहिँ के आकलन गर्नुहुन्छ तपाईँ?
सबैले अहिले छलफलमा छन्,
के भन्छन्?
विभिन्न किसिमका छलफलमा छन्।
नयाँ आउनुपर्छ भन्छन् कि पुरानै चाहिन्छ भन्छन्?
उम्मेदवारहरूको एउटा दुईवटा उम्मेदवार मात्रै थिएन नि, त्यहाँ त अरू उम्मेदवारहरू छन् नि त।
चर्चा चाहिँ बालेन र केपी ओलीको व्यापक हुने होइन, तर फुत्त निर्वाचन चाहिँ अर्को उम्मेदवार चाहिँ परिणाम आउन सक्ने।
त्यसै कारण त्यो चाहिँ केही भन्न मिल्दैन, सकिँदैन, अवस्था छैन अहिले।
उम्मेदवारको हिसाबमा चाहिँ तपाईँलाई गगन थापा मनपर्छ कि बालेन शाह?
जब मित्रता छैन भने म कसरी भनौँ कि Balen is better than Gagan, Gagan is better than Balen?
सुन्दै आउनु भएको छ नि, भाषणहरू सुन्दै आउनु भएको छ, व्यक्तित्व
होइन, त्यो किन सुन्ने उहाँहरूको भाषण?
ओली मनपर्छ कि प्रचण्ड त?
त्यो पनि भन्दिनँ म अहिले, किन भन्ने?
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी फागुन 21 गतेको निर्वाचनको तयारी र निर्वाचनको तयारीको सिलसिलामा आउन सक्ने प्रमुख चुनौतीका सन्दर्भमा आज हामी गम्भीर छलफल गर्ने प्रयास गर्नेछौँ र यो विषयमा छलफलको लागि आज हामीसँग निर्वाचन आयोगका पूर्व प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादव आज हामीसँग हुनुहुन्छ। 11 महिनामा 6वटा निर्वाचन गरेको अनुभव उहाँसँग छ। यति बेला निर्वाचन आयोगले र सरकारले चाहिँ खास गरी मुख्य रूपमा ध्यान दिनुपर्ने विषयहरू र क्षेत्रहरू के के हुन सक्छन्, हामी उहाँको अनुभवलाई साझा गर्ने प्रयास गर्नेछौँ। र अर्को सबैभन्दा बढी अहिले आशंका देखिएको भनेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सर्वोच्च अदालतलाई तारन्तार दबाब दिइरहनु भएको छ। संसद पुनर्स्थापनाको विषयमा परेको उजुरीलाई निर्वाचन अगावै फैसला वा आदेश दिन पर्यो, किन मौन सर्वोच्च अदालत भनेर उहाँले बारम्बार प्रश्न गरिरहनु भएको छ। यसले फागुन 21 को निर्वाचन प्रभावित हुने अवस्था देखिन्छ कि देखिँदैन? हामी डाक्टर अयोधी प्रसाद यादवको अनुभवलाई साझा गर्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, नमस्कार चन्द्रजी।
अब अहिले यो जेनजी विद्रोहको पछिको यो परिवर्तित अवस्थामा जुन 6 महिने म्याद पाएको यो अन्तरिम सरकारले एउटा प्रतिनिधि सभाको मात्रै निर्वाचन गर्दैछ नि, यसको अहिलेको तयारीको अवस्थालाई हेर्दा अब निर्वाचन पक्का छ, अब यसमा तलमाथि केही हुँदैन, सर्दैन भन्नेमा ढुक्क हुने अवस्था छ कि छैन?
धन्यवाद चन्द्रजी। निर्वाचनको सम्पूर्ण प्रक्रियाहरू अगाडि बढिसकेको छ है। अब निर्वाचन आयोगले, नेपाल सरकारले राजनीतिक दलहरूको सबैको सहमतिमा निर्वाचनको प्रक्रिया बन्द सूची पेश गर्ने समानुपातिकतिरको त्यो भइसक्यो। अब त्यसपछि प्रतिनिधि सभाको 165 सिटको लागि सबै राजनीतिक दलहरूले उम्मेदवार पनि आफ्नो आफ्नो उम्मेदवारी भइसकेको छ। अब यो उम्मेदवारी भइसकेपछि र सबै उम्मेदवारहरू, राजनीतिक दलहरू निर्वाचनको प्रचार प्रसारको अभियानमा जुटिसकेका अवस्था छन्। एकातिर हामी देखिराखेका छौँ कि जस्ट टनेलभित्र छिरिसकेको अवस्था छ। अर्कोतिर नेपाल सरकारले सेक्युरिटीको पूर्ण प्रत्याभूतिको लागि अब 1 लाख कति 35-40 हजार म्यादी प्रहरीको ट्रेनिङ दिएर सबै अब सुरक्षा निकायहरू जुन छ, सेना, सशस्त्र बल, नेपाल प्रहरी, म्यादी प्रहरी लगायतका जति छन् सबै अहिले स्ट्यान्ड बाईमा गइसकेको अवस्था हामी देखिराखेका छौँ। निर्वाचन आयोगले मतपत्र छाप्ने काम समानुपातिकतिरको भइसक्यो। अब प्रत्यक्षतिरको मतपत्र छाप्ने काम एपिटिपीतिरको छाप्ने काम सुरु भएको छ। अब ढुवानीको कार्यक्रम छ, सामग्रीहरू खरिदको अब मार्केटिङ गर्ने काम जिल्ला जिल्लामा पनि दिएको छ, केन्द्रमा पनि सामग्री खरिद भइराखेको छ। मुख्य निर्वाचन अधिकृत 77 जिल्लामा निर्वाचन अधिकृत 165 निर्वाचन क्षेत्रको लागि सबै डिप्लोय भइसकेको छ, ट्रेनिङ इत्यादि सब भइसकेको छ। अब यो अवस्थामा कुनै पनि नेपाली नागरिकले, कुनै पनि राजनीतिक दलले, कुनै पनि सञ्चारकर्मीले या हामी तपाईँ कसैले पनि अब निर्वाचन हुन्छ कि हुँदैन भन्ने किसिमको कुरा सोच्नु हुँदैन। अब यो राष्ट्र जुन छ निर्वाचनमय भइसकेको छ, निर्वाचनको सम्पूर्ण वातावरण बनिसकेको छ र यो प्रतिनिधि सभाको निर्वाचनको लागि राष्ट्र एकदम अगाडि बढिसकेको छ। काउन्टडाउन सुरु भइसकेको छ। 21 फागुन आज भइसकेको छ, 18 गते, अब तपाईँको 30-32 दिनको कुरा छ। त्यसकारण अब हामीले कन्फ्युज हुनु हुँदैन, होइन? निर्वाचन निश्चित रूपमा हुन्छ र हुनु पनि पर्छ, राष्ट्रको लागि हुनु पनि पर्छ निर्वाचन। राष्ट्रिय निकास एउटा जुन बदल्दो परिस्थिति जुन उत्पन्न भएको छ, त्यो परिस्थितिको लागि निर्वाचन नभइकन हुँदैन, निर्वाचन हुनै पर्छ। अनि मात्रै
होइन, यो त सबैले भनेको, यो सरकारले सबभन्दा बढी त्यही भनेको छ, निर्वाचन हुन्छ, हामी सुरक्षाको प्रत्याभूति दिन्छौँ दलहरूलाई, उम्मेदवारहरूलाई, कर्मचारीलाई, खटिने कर्मचारीलाई, होइन? तपाईँ त विज्ञ हुनुहुन्छ नि, निर्वाचन विज्ञ भन्दा नै हुन्छ कि। एक त तपाईँ अर्थशास्त्रका विद्यावारिधि, तपाईँ टियुका गोल्ड मेडलिस्ट विद्यार्थी कार्यकालमा, होइन? अब 64 यता लगातार तपाईँ 74सम्मको निर्वाचन सम्पन्न गर्दाको तपाईँ, होइन, निर्वाचन आयोगको सदस्य हुँदै प्रमुख निर्वाचन आयुक्त भएको व्यक्तित्व, होइन? त्यहीसँग सम्बन्धित विभिन्न पुस्तकहरू पनि लेख्नु भएको छ तपाईँले, होइन? अब हुन्छ त फागुन 21मा? आशंका त नगरौँ, तर मलाई कता कता मनमा लाग्छ के तपाईँलाई छैन कि?
अब होइन, अब आशंका गर्नु हुँदैन, होइन? मनमा मलाई त छैन है, छैन है। म त अब निर्वाचनको व्यवस्थापनबाट हुर्केको मान्छे, धेरै निर्वाचन गराएको, अब धेरै। त्यसकारण के भने म त अब विश्वास छु कि अब निर्वाचन हुन्छ, हुनुपर्छ, it must be. यसमा कुनै डाइभर्सन गर्नु हुँदैन अब है, अब त्यो नो डाइभर्सन एट अल।
निर्वाचन आयोगले त अब डाइभर्सन नगर्ला, होइन? अथवा सरकारले पनि नगर्ला कि सरकारमा अझै केही आशंका छ सरकारकै गतिविधिलाई लिएर?
होइन, सरकार 100% प्रतिबद्ध छ निर्वाचनको लागि, वातावरण सबै अनुकूल भइसकेको छ।
हजुर,
अब अर्को एउटा कुरा के छ चन्द्रजी, नेचुरल डिजास्टर भइदियो भने, त्यो नेचुरल डिजास्टर भयो भने त्यो त अब कसैको बसमा हुँदैन, कन्ट्रोलमा हुँदैन। कुनै सुनामी आइदियो, नेचुरल किसिमको कुराहरू भयो भने, त्यो भूकम्प आइदियो, केही भइदियो भने बेग्लै कुरा हो।
भूकम्प आइदियो त्यस्तो भने त्यो बाहेक कुनै पनि परिस्थितिले
त्यो बाहेक कुनै पनि ह्युम्यान एक्सनले अब निर्वाचन रोक्नेवाला छैन।
ह्युमन एक्सनको साथ पोलिटिकल एक्सन भयो भने चाहिँ के हुन्छ?
अब पोलिटिकल एक्सन त कसरी हुन्छ? सबै पोलिटिकल पार्टीहरू निर्वाचनमा गइसकेको छ, गयो
गयो त्यो देखाउने दलहरू र नेताहरूको त हुन्छ नि, एउटा चपाउने दाँत एउटा देखाउने दाँत भने जस्तै
देखाउने दाँत, तर अब त्यस्तो हुँदैन।
समानुपातिक बन्द सूची देखा बुझाए, प्रत्यक्षतर्फको उम्मेदवार पनि बुझाए, होइन, दर्ता त गरे,
अब होइन, अब कसरी जान्छ चन्द्रजी? यी राजनीतिक दलहरूको कारण जेनजी आन्दोलन भयो र यी राजनीतिक दलहरू अहिले निर्वाचनमा नगएर निर्वाचनलाई अलिकति लेफ्ट राइट गर्ने किसिमको कुनै किसिमको कुरा गरेर नोमिनेसन दिएर फेरि त्यस किसिमको निर्वाचनको वातावरण बनिसकेको अवस्थामा केही गर्ला भन्ने किसिमको आशा नगरौँ।
लेफ्ट राइट त गरे नि। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पछिल्लो अभिव्यक्ति देख्नु भएन, सुन्नु भएन?
ठिकै छ, उहाँले आफ्नो अब दिनुभयो जुन किसिमले हामी सुनिराखेका छौँ, रिटको कुराहरू छ है।
हजुर,
अब रिट जुन छन् अब को पुनर्स्थापना रिट
विघटित प्रतिनिधि सभाको पुनर्स्थापनामा सर्वोच्च अदालतमा परेको रिट एमाले र कङ्ग्रेसले बुझाएको पूरक सहितको निवेदनमाथिको सुनवाई किन भएन? तत्काल हुनु पर्यो, निर्वाचनको अगावै त्यसको फैसला वा आदेश आउनु पर्यो भने त उहाँ त बोले बोले हुनुहुन्छ।
ठिक छ, ठिकै छ। उहाँले त अब रिट निवेदक भएको हुनाले बोल्नुपर्ने उहाँको आफ्नो धर्म हो, स्वाभाविक हो। तर के भने अब सुप्रिम कोर्ट मैले देखेको के भने इन्डियाको एउटा उदाहरण दिन्छु म तपाईँको।
यो लेफ्ट राइटले असर
इन्डियाको सुप्रिम कोर्टले त्यहाँको निर्वाचन आयोगले के भनेको छ भने during election period you are the supreme power of the nation, you go ahead, don't look behind, मलाई सम्पूर्ण अधिकार दिएको छ सुप्रिम कोर्ट। हामी नेपालमा, हाम्रो नेपालमा मैले अनुभव गरेको 2074को निर्वाचनको बेलामा प्रतिनिधि सभा र प्रदेश सभाको मतपत्रको इस्युलाई लिएर र त्यसपछि निर्वाचनमा निर्वाचन अधिकृत सम्बन्धी कुराहरूलाई लिएर रिट निवेदन धेरै परेको थियो। तर सुप्रिम कोर्टले हामीलाई निर्वाचन आयोगलाई सहज नै वातावरण बनाइदिएको थियो, कतै अवरोध भएन है। त्यसकारण के भने त्यो अवस्थामा सम्झँदाखेरि अहिले के देख्छु भने अब निर्वाचन यो राष्ट्रको लागि अब अरबौँ रुपियाँ तपाईँको इन्भेस्टमेन्ट भइसकेको छ होइन, जनताको लगानी यसमा भइराखेको छ, दलको। अब निर्वाचन आयोगले सरकारले यत्रो भइसक्यो, अब यसमा एउटा राष्ट्रको महत्त्वपूर्ण निकाय भनेको कोर्ट हो नि त। अब त्यो कोर्ट भनेको सुप्रिम कोर्ट हो त, सुप्रिम कोर्टले त सुप्रिम डिसिजन गर्छ नि त।
तर
सुप्रिम डिसिजन गर्छ। त्यो सुप्रिम डिसिजनको आशा हामीले गरेका छौँ।
त्यो भनेको गो अहेड निर्वाचन आयोग सरकार
अब त मलाई मेरो विश्वास छ कि यो सुप्रिम कोर्ट जुन छ निर्वाचनमय वातावरणलाई अगाडि जाने किसिमबाट नै वातावरण बनाउने काम गर्छ। अब यसलाई कुनै किसिमको अवरोध गर्दैन, मेरो विश्वास छ।
भन्ने तपाईँको विश्वास। तपाईँ त फेरि कानुनको पनि विद्यार्थी नि।
कानुनको विद्यार्थी छु र मैले भोगेको पनि छु नि त। जुन कि 74को निर्वाचन जुन भयो त्यति बेला कोर्टमा जुन त्यो अनुभव छ मलाई। त्यसकारण के भने अहिलेको अवस्थामा यो अर्बौँ रुपियाँ खर्च भइसकेको छ, अगाडि बढिसकेको छ राष्ट्रिय चुनावको लागि, नयाँ जनादेशको लागि, र यसमा कोर्ट आएर अवरोध बन्दैन नि, अवरोध गर्दैन नि। कोर्ट पनि त नेपाली जनताको लागि हो नि त, राष्ट्रको लागि हो नि त।
तर निश्चय नै।
हो,
तर कता कता नेकपा एमाले र कङ्ग्रेसको नेतृत्वबाट र अघिल्लो जेनजीको विद्रोहमा चाहिँ अलिकति धक्का महसुस गरेका कङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा पक्षधर र केपी ओली पक्षधरहरूले कतै न कतै प्रभावित पार्ने लेफ्ट राइट गर्छन् कि भन्ने आशंका के
ठिक छ। आशंका त अब प्रत्येक निर्वाचन जुन कन्फ्लिक्ट म्यानेजमेन्टको निर्वाचन हुन्छ, यो निर्वाचन पनि एउटा कन्फ्लिक्ट म्यानेजमेन्टको इलेक्सन हो है। यो एउटा नेचुरल इलेक्सन होइन यो, होइन। त्यसकारण के भने एउटा पिरियोडिकल इलेक्सन होइन यो, यो विशेष अवस्थाको निर्वाचन हो। यो विशेष अवस्थाको निर्वाचन जुन विगतमा हामीले देखेका छौँ त्यो आधारमा राजनीतिक दलहरूले आफ्ना केही न केही जुन छ नि कुराहरूलाई राख्छन्, त्यो अनुसार भइराखेको छ है।
राख्छन् होइन? त्यो अभिव्यक्ति त्यस्ता आए पनि तर सुप्रिम कोर्टले सुप्रिम डिसिजन गर्छ होइन?
सुप्रिम डिसिजन गर्छ।
तर
सुप्रिम डिसिजन भनेको म त अब हिन्दू धर्मलाई मान्ने मान्छे हो। सुप्रिम भनेको यो ह्युमन बिङ्सको लागि, अल लिभिङको लागि के हो भने सुप्रिम भनेको गड नै हुन्छ होइन। त्यस कारण यो हाम्रो सबै नेपालीहरूको लागि सबभन्दा सुप्रिम एक्सन गर्ने मान्छे के हो, कोर्टै हो नि त।
हजुर निश्चय नै
अन्ततोगत्वा जुन गएर हामी कोर्टमै जान्छौँ नि त, र कोर्टको डिसिजनलाई सबैले मानेका छन् नि त अहिलेसम्म।
हो।
त्यस कारण कोर्टले जुन निर्णय गर्छ यो अन्यथा निर्णय नगर्ला म आशा गर्छु।
तर हजुर, तर सुप्रिम कोर्टमा जाने र त्यो सुप्रिमो डिसिजन गर्ने अदालत र त्यसमा फैसलामा सहभागी हुने न्यायाधीशहरू, सम्माननीय न्यायाधीशहरू, फेरि ती दलहरू पनि आफूलाई सुप्रिमो नै ठान्छन्। हामी दल, हामी नेतृत्व, हामी सर्वोच्च भन्ने त छ नि, दलको एउटा अहम छ नि दलको नेतृत्वलाई होइन? मैले नियुक्त गरेका ती न्यायाधीशहरू फलानु फलानु छन्, 1 2 3 4 फलानु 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 नाम काउन्टडाउन छ नि त। हामीले नै निवेदन हालिसकेपछि हाम्रै सरकारको पारमा नियुक्त गरेका ती न्यायाधीशहरूले हाम्रो मागलाई त किन सुनवाई नगर्ला, त्यो आश त उनीहरूलाई पनि छ नि।
होइन, त्यो के हो भने अब नियुक्तिको जुन एउटा प्रोसेस छ, संवैधानिक प्रोसेस छ, कानुनी प्रोसेस छ, त्यो प्रोसेसको आधारमा उहाँहरूले नियुक्त भएर सर्वोच्च अदालतमा आइसक्नु भएको छ। सम्माननीय माननीय न्यायाधीशज्यूहरू आइसक्नु भएको छ। उहाँहरूमा योग्यता क्षमता छ, उहाँहरूले आफ्नो विधि प्रक्रिया पुरा गरेर आएका छन्। अब त्यस किसिमबाट कसैले मेरो मान्छे हो, उहाँको मान्छे हो भनेर उहाँहरूले प्रभावित पार्न सक्ने अवस्था म देख्दिनँ। तपाईँ देख्नु भएको छ न्यायाधीशहरूले, सम्मानित अदालतका सम्मानित सम्मान्य न्यायाधीशहरूले मैले देखेको पञ्चायती व्यवस्थामा जुन पनि कतिपय निर्णयहरू होइन, उहाँहरूले बडा एकदम ठोस निर्णयहरू गरेका छन्, इतिहासमा छन् कति कति।
तर गणतन्त्रमा त्यो पञ्चायतकालीन सर्वोच्चको पर्फर्मेन्स त्यति अब्बल छैन भन्छन् नि,
अब यतातिर आएर यतातिर आइसकेपछि पनि यो हाम्रो गणतन्त्र संहिता लोकतन्त्रमा आइसकेपछि कोर्टले त डिसिजन जुन छ नि गरेको हो नि त, टाइम टाइमको डिसिजन हेर्दाखेरि राम्रै
क्रान्तिकारी छ। अघिल्लो पटक प्रतिनिधि सभा विघटनको विषयलाई लिएर पनि होइन सर्वोच्च।
त्यही त त्यही भनेको हो।
हजुर,
र त्यस्तो स्थिति छ भने कोर्ट पनि त यो पोलिटिकल सिस्टमलाई कोर्टले पनि बुझेको छ नि त।
अलि अगाडि बाहुन भाइको विषयको कोर्टको फैसलालाई लिएर पनि आशंका गर्छन् नि,
अब यो
संवैधानिक आयोगका बाहुन दाजुभाइका कुरालाई लिएर
होइन, त्यस्तो अब संवैधानिक अदालतका यस्ता कुराहरूमा त अब हामीले त्यो विवादमा जाँदैनौँ है।
यो नजोडेला। हजुर,
मेरो क्षेत्राधिकार पनि पर्दैन र म त्यस्तो विवादमा म यति बुझ्छु कि सुप्रिम कोर्टको डिसिजन सुप्रिम हुन्छ, in favour of the people हुन्छ, नेसन हुन्छ, जहिले पनि भएको छ विगतमा पनि हुन्छ।
फागुन 21 मा निर्वाचन हुन्छ।
फागुन 21 निर्वाचन कसैले टोर्न सक्दैन।
त अर्को एउटा चाहिँ त्यो विघटित प्रतिनिधि सभाको पुनर्स्थापनाको मागलाई अब विपक्षी दलकै भनौँ अहिले त होइन, निवर्तमान सरकारका प्रमुख पनि केपी ओलीले नै बारम्बार उठाइसकेपछि त किन भनेर उहाँले त प्रश्नै उठाउनु भएको छ कि संवैधानिक इजलासको औचित्य के, सर्वोच्च अदालतको औचित्य के, निवेदन परिसकेपछि फैसला नगरेर मौन बस्नुहुन्छ भनेर उहाँको त गम्भीर प्रश्न छ।
होइन?
ठिक छ, त्यो प्रश्नको जवाब त सुप्रिम कोर्टले देला नि त।
प्रश्न त गम्भीर छ नि, देला। अर्को उहाँले नै एउटा उठाएको छ नि, उहाँ जहाँ झापा निर्वाचन क्षेत्र नम्बर 5बाट उम्मेदवार बन्नुभएको छ, निर्वाचनको उम्मेदवारी दिएपछि त्यहीँ बस्नुभयो, माहौल बुझ्नुभयो होइन, अनि त्यहीँबाट भन्नुभयो नि आएर स्थलमा हेर्दा सुरक्षाको चुनौती सन्तोषजनक छैन, सुरक्षाको चुनौती बढ्दो रहेछ, त्यसकारण सरकारले सुरक्षाको अवस्थालाई प्रत्याभूत नगर्दा कसरी चुनाव होला र उहाँको अर्को प्रश्न पनि स्थलगत आयो नि।
त्यो त सरकारले पनि जवाब दिइसकेको होला नि त। सुरक्षाको विषयलाई लिएर कस्तो किसिमको सुरक्षा छैन, मुख्य विषय सुरक्षाका त धेरै आयाम छ नि त। अब प्रचार प्रसार गर्दाखेरि अप्ठ्यारो भयो कि होइन, त्यो पनि हुन्छ नि एउटा। त्यसपछि मतदान गर्ने जाने बेलामा मतदाताको लागि सुरक्षाको समस्या छ कि, मतदान केन्द्रमा सुरक्षाको समस्या छ कि है। अब यी सुरक्षाका त विभिन्न आयाम छन्, विभिन्न पार्टहरू छन्, विभिन्न सेक्टरहरू छन् नि त सुरक्षाको कुनै एक। त्यसकारण कुन किसिमको सुरक्षाको व्यवस्था गर्न सकिएको छैन भने उहाँ त आफै लामो समय नेपाल सरकारको प्रधानमन्त्री भएर सत्तामा बस्नु भएको हो, उहाँको नेतृत्वमा निर्वाचनहरू पनि भएको छ। त्यसकारण अहिलेको अवस्थामा सेक्युरिटीको ल्याप्सेसहरू छ भने त्यो ल्याप्सेसहरूलाई संवादमा, छलफलको आधारमा र सुझाव सल्लाह अहिलेको केयरटेकर गभर्मेन्टले दिएर त्यो व्यवस्थापन गर्दा राम्रो हुन्छ।
अहिले तपाईँले कुनै पनि निर्वाचन क्षेत्रमा अहिले होमिसकेपछि, दल र उम्मेदवारहरू होमिसकेपछि तपाईँको एउटा विज्ञताको हिसाबले या पूर्व प्रमुख आयुक्त भएको हिसाबले चाहिँ कुनै निर्वाचन क्षेत्र या कुनै जिल्ला त्यस्तो जोखिमयुक्त या ओलीले उठाएको जस्तै सुरक्षा चुनौती देखेको छ कहीँ?
हेर्नुहोस्, के निर्वाचनमा के हुन्छ भने चुनौतीपूर्ण नै हुन्छ सबै निर्वाचन, सबै मतदान केन्द्र अहिले जति छ र सबै जिल्लाका जति 165 निर्वाचन क्षेत्र छ, जति उम्मेदवारहरू अहिले छ, सबै चुनौतीपूर्ण अवस्था नै हुन्छ निर्वाचनको अवधिमा। यो अन्तर्राष्ट्रिय अभ्यासको कुरा हो र मेरो निर्वाचनमा लामो अनुभव जुन छ त्यसको आधारमा मैले अध्ययन गरेको हो। त्यो निर्वाचनमा सधैँ नयाँ नयाँ किसिमको च्यालेन्जेसहरू आइरहेको छ। Every day we have new challenge भनौँ है। त्यसकारण चुनौती त प्रत्येक ठाउँमा छ र प्रत्येक दिन नयाँ नयाँ चुनौती आइराखेको हुन्छ, अनएक्सपेक्टेड किसिमका कुराहरू आउँछन्, चुनौती आउँछन्। तर त्यो चुनौती कतिको इलेक्सनलाई डिस्टर्ब गर्ने किसिमको छ कि, त्यो पर्सनलाइज किसिमको छ कि, पर्सनल बेनिफिटको लागि गरिएको हुन्छ कि, अब त्यस किसिमको अब विभिन्न किसिमको चुनौतीहरू हुन्छन्। ती सबैले को लागि एनालाइसिस गरेर त्यसको निराकरण गर्ने काम पनि निर्वाचन आयोगले आफ्ना संयन्त्रहरू जुन छ जिल्ला स्तरसम्म, निर्वाचन क्षेत्र स्तरसम्म अहिले नियुक्त गरिसकेका छन् र त्यो संयन्त्रहरू जुन छ आफ्नो काम पनि गरिराखेको छ। त्यसकारण चुनौती मैले एनालाइसिस गर्ने होइन नि, चुनौतीको कहाँ कहाँ छ, थ्रेट्स कहाँ कहाँ छ, कुन ठाउँमा कुन किसिमको क्रिमिनल एक्टिभिटी बढी भएको छ, हुन सक्ने सम्भावना छ, यसको लागि त नेपाल सरकारका सुरक्षा निकायको जुन एजेन्सीहरू छन् उहाँहरूले मूल्याङ्कन गरेर त्यो अनुसार डिप्लोइमेन्ट गर्नुपर्ने हुन्छ।
हजुर, निश्चय नै। बाहिरबाट हेर्दा त अब उनीहरूले भनेकोलाई हामीले विश्वास गर्ने हो होइन, सरकारले हामी सेना परिचालन गर्छौँ, सुरक्षाकर्मी परिचालन गर्छौँ, प्रहरी र सशस्त्र भनेपछि हामीले शङ्का गर्ने ठाउँ त रहेन होइन।
विश्वास गर्ने हो।
तपाईँले भन्नुभयो नि हरेक निर्वाचन क्षेत्र र निर्वाचनको समय चाहिँ चुनौतीपूर्ण हुन्छ, नयाँ नयाँ आउँछ चुनौती भन्नुभयो होइन।
हो,
जेनजी विद्रोहपछिको यो फरक स्थितिमा परिस्थितिमा अब चुनाव हुन जाँदैछ फागुन 21मा। यसपटकको निर्वाचनमा त्यस्तो फरक खालको नयाँ त्यस्तो कुनै चुनौती आउने सम्भावना यहाँले आकलन गर्नुभएको छ?
एकदमै बडा एकदम अप्ठ्यारो क्वेसन सोध्नुभयो र बडा सान्दर्भिक पनि छ चन्द्रजी। के छ भने जेनजी आन्दोलन भनेको यो आन्दोलन युवाहरूको आन्दोलन हो नि त। यसमा जति आन्दोलनमा सहभागी थिए युवाहरूको थियो, युवाहरूको भोइस, नेपाली युवाहरूको भोइस देखिएको छ त्यसमा। र त्यसकारण यो निर्वाचन युवाहरूको भोइसको आधारमा, मागको आधारमा, दुई दिने आन्दोलनको आधारमा जुन किसिमबाट प्रतिनिधि सभाको विघटन भएर नयाँ निर्वाचनको जनादेश लिने किसिमबाट अगाडि बढेको छ, यसमा युवा शक्तिहरूको सक्रियता, सहभागिता, जिज्ञासा उनीहरूको सबै धेरै अगाडि आएको छ, हामी देखिराखेका छौँ युवाहरूको। अब त्यो युवाहरूको विभिन्न राजनीतिक दलमा पनि सहभागिता अगाडि बढेको छ उहाँहरू। त्यस कारण के भने युवाहरू र अहिलेको पुराना राजनीतिक जुन छ उमेर हिसाबले पुराना राजनीतिक दल र त्यो राजनीतिक दलका शीर्ष नेताहरू, विशिष्ट नेताहरू जति हुनुहुन्छ राष्ट्रको लागि, जुन उहाँहरू योगदान दिएर पनि अहिलेसम्म आइराख्नु भएको छ पुराना नेताहरू।
दल र तिनका नेतृत्व
अब यो के देखिन्छ भने पुस्तान्तरणको समस्या देखिन्छ।
विचारको समस्या देखिन्छ। फरक फरक विचारहरू पनि अहिले पुरानोको र नयाँको बिचमा देखिन्छ। चुनावको प्रचार प्रसार गर्दाखेरि पनि आफ्ना आफ्ना शैली निर्वाचनको बेला जुन छ त्यो देखिराखेको छ फरक फरक। त्यसकारण यो डेफिनेट केही न केही फरक अवस्था त देखिएको छ, तर त्यो धेरै कन्फ्लिक्ट किसिमको अवस्थाहरू अहिले छैन त्यस्तो।
तपाईँले यसमा यो सङ्केत गर्नु खोजे हो, जेनजीको विद्रोह युवाहरूले गरेको विद्रोह हो, चुनावको दौरानमा प्रचार प्रसारको दौरानमा चाहिँ अलि वृद्ध उमेरका र त्यति बेला सरकारको नेतृत्वमा रहेकाहरू चुनावी सभाहरूमा अथवा प्रचार प्रसारमा जाँदा त्यहाँ चाहिँ अवरोध हुन सक्ने सम्भावनातर्फ इङ्गित गर्न खोजे हो।
त्यस्तो अवरोध हुन सक्ने अवस्था देखिँदैन। त्यो सबै सहज सरल रूपमा नै प्रचार प्रसार गरिराखेका छन् अहिले मैले देखेको।
अलिकति त्यो आक्रोश चाहिँ व्यक्त हुन्छ कि?
आक्रोश त आन्तरिक रूपमा आक्रोशहरू छन् आम सभाहरूमा, मञ्चहरूमा, विभिन्न सञ्चार माध्यमहरूमा पनि त्यस्तो हामी देखिराखेका छौँ। अहिले त खुला छ नि त, अहिले त पहिले जस्तो के भने सञ्चारको एउटा लिमिटेड एरिया थियो नि त, अहिले त अब खुला छ, ग्लोबलाइज छ।
हो।
अब सोसल मिडियाको कुराले गर्दाखेरि यो विभिन्न किसिमका कुराहरू आइराखेको छ। ती सबैको आधारमा धारणा बनाएर बोल्ने कुरा पनि हुँदैन। तर के भने हामीले जुन देखिराखेका छौँ सबै जिल्लाहरूमा प्रचार प्रसारको क्रम जुन छ, युवाहरू विभिन्न राजनीतिक दलमा युवा पनि उम्मेदवार भएका छन् है, र पुराना राजनीतिक कर्मीहरू पनि जुन छ उहाँहरू पनि उम्मेदवार भएका छन्।
हो,
त्यसकारण यो उहाँहरूले आफ्नो आफ्नो किसिमबाट प्रचार प्रसार शान्तिपूर्वक गरिराखेको हामी पाइराखेका छौँ। यसमा अहिलेसम्म कुनै किसिमको आपसी जुन छ तछाड मछाड भिडन्त जस्ता कुराहरू जुन छ छैन। तर के भने एकअर्काप्रति औँला ठड्याउने, एकअर्काप्रति विभिन्न किसिमको आरोप प्रत्यारोप लगाउने किसिमको कुराहरू हामीले सञ्चार माध्यमबाट सुनिराखेका छौँ। त्यो गर्नु हुँदैन।
त्यो चाहिँ गर्नु हुँदैन नि, जस्तो हेट स्पिच चाहिँ नदिउँ भन्न खोजे होइन, त्यस्ता एक्सन पनि नगरौँ।
त्यो हेट स्पिच र हेट एक्सन नगरौँ हो।
यहाँ त हेट स्पिच हुँदाहुँदै फेरि आक्रमण प्रत्याक्रमणमा पनि सहभागी होलान् भन्ने चिन्ता छ। निर्वाचनमा खास चुनौती यो हुनसक्छ भन्ने अर्को चाहिँ कुनै तपाईँलाई लागेको छ कि अलिकति सजगता अपनाउनु सजिलो होस्, जसले
होइन, के भने निर्वाचनमा चुनौती त धेरै किसिमको हुन्छ। अब अहिले त राजनीतिक दलहरूको आफ्नो प्रचार प्रसारको अब अभियान चलिराखेको छ, त्यसलाई शान्तिपूर्वक प्रचार प्रसार, नारा जुलुस लगाउने काम गर्नुपर्छ।
जस्तै
त्यो आचार संहिताले निर्देशित गरेको आधारमा उहाँहरूले गरिराख्नु भएको छ। कतिपय भायोलेसन पनि हुन्छ, त्यसको लागि निर्वाचन आयोगले आफ्ना संयन्त्रहरूलाई एक्टिभ गरेर नियन्त्रण गरिराखेको छ हैन। मतदाताहरूलाई, निर्वाचनका उम्मेदवारहरूलाई, दलहरूलाई, सबैलाई कि आचार संहिता पालन गर्नुहोस् भन्ने किसिमको एउटा अभियान गरिराखेको छ। एउटा त्यो त महत्त्वपूर्ण काम गरिराखेकै छ। त अर्को अब जुन कुरा उठाउनुभयो तपाईँले, अब त्यसको त विभिन्न किसिमको जुन छ नि सम्भावनाहरू अहिले जुन छ नि हुन सक्छ नि त। त्यो यो यकिन गरेर यही हुन्छ भन्ने कुरा छैन, किनकि त्यो मतदान दिनसम्म र मतगणनासम्मको अवस्था हुन्छ त्यो है। त्यो मतदाताहरू आफ्नो घरबाट मतदान गर्नको लागि मतदान केन्द्रमा जाने र मतदान गर्ने, त्यसपछि मतदानपछि त्यो मतपेटिका ढुवानी र त्यसपछि मतदान गरिसकेको मतपेटिकाको सुरक्षित रूपमा मतगणना गर्ने सम्मको जुन छ रिजल्ट प्रकाशित नहुन्जेलसम्मको अवस्था जुन छ बडा थ्रेटफुल हुन्छ।
मतपेटिका सुरक्षा होइन, एउटा चाहिँ मतदान स्थल पति मतपेटिका होइन, त्यो मतदान स्थलमा मतदान गर्ने समय सकिएपछि त्यो जहाँ सङ्कलन गरिन्छ मत काउन्ट गर्ने ठाउँमा होइन, त्यहाँसम्म लाने र काउन्ट नगरेसम्मको त्यो सबभन्दा ठुलो।
मतपेटिका मतदान केन्द्रमा सकेपछि मतपेटिका हो मतगणना गर्नेसम्म जुन छ नि त्यो समेतको होइन। तपाईँले देख्नु भएको छ नि त विगतको निर्वाचनमा कस्तो छ, अहिले तार बार लगाएर त्यसपछि ट्रेन्डै भइसकेको छ तार बार लगाएर। त्यस कारण सेक्युरिटीको जुन छ नि त्यसको विभिन्न चरणमा हुन्छ। त्यो एउटै किसिमको प्रकृति त निर्वाचनमा त विविध एक्टिभिटीहरू हुन्छ नि होइन, विभिन्न किसिमको एक्टिभिटीहरू हुन्छन्। त्यस कारण के भने सबभन्दा संवेदनशील कुरा जुन छ नि अहिले तपाईँको मतपत्रहरूको ढुवानी भइराखेको छ, त्यो पनि त सुरक्षाकर्मीको एकदम पूर्ण नियन्त्रणमा यहाँबाट केन्द्रबाट विभिन्न जिल्लामा जान्छ। अब जिल्लामा गइसकेपछि मुख्य निर्वाचन अधिकृतको जिम्मेवारी हुन्छ, त्यसपछि निर्वाचन अधिकृत कहाँ जान्छ, निर्वाचन अधिकृतबाट फेरि त्यो कहाँ जान्छ भने मतदान अधिकृतहरूले आफ्ना आफ्ना मतदान केन्द्रमा लैजान्छन्। फेरि अब तपाईँको समानुपातिकतिरको छ र यो प्रत्यक्षतिरको छ। अब यस्ता कुराहरूमा जुन छन् कतै कतै ल्याप्सेस पनि हुन जान्छ कतै कतै होइन। र त्यो सब त आन्तरिक कुरा हो, त्यो सब कुराहरू व्यवस्थापन गर्छन्। तर सुरक्षा भनेको एक्सटर्नल जुन छ नि अब फ्याक्टर्सहरूले गर्दाखेरि कुनै किसिमको हार्महरू भयो भने मतपेटिकालाई, मतपत्रलाई या निर्वाचनमा खट्ने कर्मचारीहरूलाई त्यस्ता किसिमको भयो भने या निर्वाचन को यो प्रचार प्रसारको क्रममा राजनीतिक दलहरूको बिचमा भयो भने यस्ता कुराहरूको जुन छ नि सम्भावना त निर्वाचनको अवधिमा रहिरहन्छ। त्यसको लागि हामीले एकदम सजग सचेत भएर राख्नुपर्छ।
फर्जी मत सजग चाहिँ हजुर, फर्जी मतपत्र र फर्जी मतपेटिका प्रयोग हुने सम्भावना रहन्छ कि रहँदैन?
सचेत अब हुँदैन त्यस्तो फर्जी मत र फर्जी मतपेटिकाको सम्भावना छैन। त्यो तपाईँको जनमत सङ्ग्रहमा भएको थियो, त्यस्तो किसिमबाट हामीले हेरेका छौँ।
नेपालमा पनि गणतन्त्र आएपछि 64 सालमा अलिअलि भयो भन्छन् नि,
होइन, त्यस्तो भएको छैन, त्यस्तो भएको थिएन त्यति बेला त।
तपाईँ सदस्य हुनुहुन्थ्यो त्यति बेला, अनुभव छ कि छैन?
त्यति बेला निर्वाचन आयोगको आयुक्त थिएँ म, अनुभव छ, खुब राम्ररी अनुभव छ। त्यस किसिमबाट मतपेटिका परिवर्तन गर्ने, फर्जी मत इत्यादि केही पनि भएको छैन। किनकि हेर्नुहोस्, एउटा कुरा 64 सालदेखि त्योभन्दा अगाडि त एडमिनिस्ट्रेटिभ नेचरको निर्वाचनको कन्ट्रोल गर्ने जिल्लामा सिडिओको प्रमुख भूमिका हुन्थ्यो है। तर त्यसपछि आएर त कानुनमै व्यवस्था भयो कि जिल्ला न्यायाधीशहरूलाई मुख्य निर्वाचन अधिकृत बनाउने, निर्वाचन अधिकृत बनाउने, प्रशासनका पनि उपसचिवहरूलाई बनाउने, त्यस किसिमबाट बनाएपछि यो न्यायमूर्तिहरूले, न्यायाधीशहरूले त्यस किसिमबाट छैन। र ढुवानीको जहाँसम्म सवाल छ, ल्याप्सेस कतै कतै ढुवानीमा भएको थियो त्यति बेला, तर त्यो ल्याप्सेसले गर्दाखेरि मतपेटिका परिवर्तन भयो, मतपत्र परिवर्तन भयो भन्ने कुरा छैन।
त्यति बेलाको ल्याप्सेस चाहिँ के हो मत ढुवानीमा, त्यो कस्तो खालको?
त्यति ल्याप्सेस भनेको चाहिँ अब मतपेटिकाहरूको सवाल थियो, कतिपय त बुथ क्याप्चर पनि भएको थियो होइन।
ए
त्यो सब कतिपय मतदान केन्द्रमा जुन छ नि ओभर भोटिङको पनि अवस्था आएको थियो है।
हो, जो मृतक भइसकेका या विदेशमा रहेकाहरूले पनि यहाँ मतदान गरेको भन्ने,
यस्ता त्यही त त्यो त मतदाता नामावली नै तपाईँको करिब करिब 38 लाख मतदाता फेक भोटर्स थियो त्यति बेला है, 64 सालको कुरा।
यो 64 सालको कुरा।
त त्यस कारण के ओभर भोटिङको अवस्था थियो, त्यतिखेर मल्टिपल भोटिङको पनि थियो, एकैजनाले कहीँपटक मतदान गर्ने, किनकि त्यसको पहिचान त थिएन नि मतदाताहरूको, अब
अब यसपटकको फागुन 21 मा यो कायम रहन्छ कि रहँदैन?
हुँदैन। त्यति बेलाको एउटा ल्याप्सेस कतै कतै देखिएको थियो, तर त्यो मत त्यो धेरै थिएन।
अब त्यो त्रुटि चाहिँ यो चुनावमा सचिन्छ त?
त्यो त्रुटिहरू त 70मा सचिसकियो, 70देखि नै सचिन थालियो, 74मा एकदम पुरै सचियो, त्यो करेक्सन भइसक्यो।
ए
अहिले सदा आइसकेपछि अहिले आएर त्यस्तो सम्भावनाहरू अब छैन।
79मा पनि सचियो। प्रायः जस्तो यो हामी चाहिँ अझ पनि त्यो मतपत्रमै गइरहेछौँ नि, यो अलिक पुरानो शैलीको भयो कि भन्ने छ। विद्युतीय मत यन्त्र मेसिन प्रयोग गर्यो भने त्यो फर्जी मत पनि जान सक्दैन र बदर मत पनि कम हुन्छ भनिन्छ होइन। यसपटक पनि निर्वाचन आयोगले यो विद्युतीय मेसिन प्रयोग गर्न सकेन नि। यो चाहिँ जुन सरकार आयो त्यसकै फेभरमा निर्वाचनको रिजल्ट ल्याउनको लागि मतपत्र नै प्रयोग गरिया हो कि के हो खास चाहिँ?
होइन, त्यस्तो छैन चन्द्रजी। जुन सरकार आयो त्यसको फेभरमा गर्ने होइन नि त्यो। यदि त्यो भएको भएदेखि तपाईँको 64को निर्वाचन त सर्वदलीय सरकारले गराएको थियो, तर एउटा दलको लार्जेस्ट पार्टी हो नि त। 70मा त फेरि केयरटेकर गभर्मेन्ट थियो नि त। त्यो केयरटेकर गभर्मेन्ट भएपछि के हो भने नेपाली कङ्ग्रेस लार्जेस्ट पार्टी हो नि त। त्यसपछि 74मा आइसकेपछि हामीले के देख्यौँ भने लार्जेस्ट पार्टी कुन भयो त, होइन? कम्युनिस्ट पार्टी नै लार्जेस्ट पार्टीको रूपमा भयो नि त। यस्तो के भने यस्तो हुँदैन कि जुन पार्टी आयो त्यसको फेभरको मतपत्र तयार हुन्छ भन्ने कुरा छैन।
त्यो हुँदैन है।
मतपत्र त तपाईँको मतदाता के भने निर्वाचनको मिश्र निर्वाचन प्रणाली छ भने त्यो आधारमा तयार हुन्छ है। समानुपातिकको मतपत्र र त्यसपछि प्रत्यक्षतिरको एफपिटिपीको मतपत्र, दुइटै मतपत्र जुन छ हामी कहाँ पहिले 575 थियो, अहिले त आएर 275 भएको छ। त यसको लागि छुट्टा छुट्टै मतपत्र हुन्छ होइन। प्रतिनिधि सभाको लागि छुट्टा छुट्टै मतपत्र हुन्छ। मतपत्र तपाईँ गएर हेर्न सक्नुहुन्छ। अहिले पनि मेरो बेलामा पनि भएको थियो, 64मा पनि भएको थियो जनशिक्षा सामग्री केन्द्रमा। त्यसपछि कतिपय मतपत्र हामीले त निर्वाचन आयोगमा पनि छापेका छौँ त्यसपछिका दिनमा। त त्यस कारण पनि त्यस्तो किसिमको सम्भावनाहरू जुन छ मतपत्रकालाई को बारेमा अब ढुक हुनुहोस्। मतपत्र नेपाली जनता र राजनीतिक दलहरू कति विश्वास छन् भने निर्वाचन आयोगप्रति र प्रिन्टप्रति र ढुवानीप्रति कति सुरक्षित उहाँहरूले पनि चाहनुहुन्छ भने तपाईँलाई हामीले 2074 सालको निर्वाचनको लागि स्थानीय तहको निर्वाचन 31 वैशाखमा देशभरि गर्ने गरेको निर्णय भएको थियो, घोषणा भयो, तयारी पनि भएको थियो। तर त्यति बेला केही राजनीतिक दलहरूले निर्वाचनमा सहभागी नहुने, आन्दोलनमा सहभागी हुने, अनि सरकारले मिति सार्यो 31, त्यसपछि पनि भएन, त्यसपछि असार 14, त्यसपछि फेरि थर्ड फेजमा गयो। अब थर्ड फेजमा जाँदाखेरि मतपत्रलाई ब्यारेकमा सुरक्षित राख्नु परेको थियो।
ए
त ब्यारेकमा सुरक्षित राख्नु मतलब के हो भने सेक्युरिटीप्रतिको राजनीतिक दलहरूको, नेपाली जनताको, हाम्रो सबैको विश्वास छ नि त, त्यहाँ सुरक्षित थियो, कसैले क्वेसन उठाएन कि सरकारको प्रभाव रहँदैन।
हजुर, भनेपछि सरकारको प्रभाव रहने छैन, प्रभाव
यही उदाहरणहरू मैले दिएँ।
दिनुभयो होइन। अर्को एउटा चाहिँ अहिले पनि आशंका गरेको हुन त अहिलेसम्म सरकारको तयारी र निर्वाचन आयोगको तयारीलाई लिएर हेर्दा चाहिँ 165 निर्वाचन क्षेत्रमै एकैपटक एकै दिन निर्वाचन हुने जस्तो सङ्केत देखिया छ होइन, यो सम्भव छ
त्यसो किन नसम्भव हुनु?
कि यो चरणबद्ध हुन सक्छ अन्तिम आवरमा आएर?
होइन, चरणबद्ध किन गर्ने? चरणबद्धको अभ्यास त नेपालमा नभएको होइन। 2015 सालमा पनि चरणबद्ध निर्वाचन भएको थियो, फागुन 7बाट सुरु भएर होइन। त त्यो अवस्था हेरेर त्यो निर्वाचनको व्यवस्थापकीय दृष्टिकोणबाट त्यसलाई चरणबद्ध पनि गर्न सकिन्छ भएको थियो, 56मा पनि भएको थियो, त्यसपछि निर्वाचनको 74मा पनि भएको छ। अब किनकि संविधान सभाको निर्वाचन दुई चरणमा हुने कुरै भएन होइन, त्यो वान डे इलेक्सन थियो होइन त्यसमा। तर 74मा त तपाईँको प्रदेश सभा, प्रतिनिधि सभा यी सबैको निर्वाचन, त यसले गर्दाखेरि र स्थानीय तहको 20 वर्षपछि हुने निर्वाचनले गर्दाखेरि विशेष परिस्थितिको निर्वाचन भएको हुनाले संविधानको स्वीकार्यताको दृष्टिकोणबाट सबै राजनीतिक दलहरू सबै सहभागी हुनको लागि 3 चरणमा गरिएको थियो स्थानीय तहको निर्वाचन। तर अब प्रतिनिधि सभा प्रदेश सभाको पनि व्यवस्थापकीय दृष्टिकोणबाट, किनकि नेपाल सरकारले हामीलाई मिति त 5 गते भदौमा दियो, मङ्सिर 10 गतेको लागि, तर त्यो सबै तर कानुन छैन, 18 गतेतिर गएर कानुन मात्रै आयो प्रतिनिधि सभाको प्रदेश सभाको। त्यसपछि त्यो क्षेत्र निर्धारणको पनि प्रतिवेदन त ढिलो आएको थियो त्यति बेला। त्यसकारण यो व्यवस्थापकीय दृष्टिकोणबाट त्यति बेला 10 गतेको निर्वाचनलाई कायम राख्दै केही जिल्लाहरूको लागि 21 गतेको पनि निर्वाचनको लागि नेपाल सरकारले निर्वाचन आयोगले अनुरोध गर्दाखेरि दुई चरणमा भयो, त्यो एउटै चरणमा गर्न सकिन्थ्यो।
भनेपछि यो निर्वाचन पनि एउटै चरणमा हुन्छ,
यो निर्वाचन त प्रतिनिधि सभाको मात्रै निर्वाचन हो, त प्रतिनिधि सभाको यसलाई कुनै अप्ठ्यारो छैन, एकै चरणमा हुन्छ।
त्यसकारण यो एकै चरणमा हुन्छ है।
हो, गर्नुपर्ने एकै चरणको।
अथवा चाहिँ
अब हुन्छ भन्ने कुराको त ग्यारेन्टी म गर्दिनँ, त्यो त निर्वाचन आयोगको व्यवस्थापकीय अवस्था कस्तो छ त्यो निर्वाचन आयोगले जान्ने कुरा हो। तर हुनुपर्छ एकै चरणमा प्रतिनिधि सभाको निर्वाचन, यसलाई दुई चरणमा गराउनु हुँदैन,
यो अहिले फागुन 21 को लागि सबै तयारी गर्दा गर्दै पनि यी कारणले गर्दाखेरि चाहिँ हामी वैशाखमा सर्ने भयौँ भन्ने खालको अन्तिम आवरमा निर्वाचन आयोगको सूचना आउन सक्छ कि सक्दैन,
सक्दैन। त्यसो निर्वाचन आयोगले त्यस्तो गर्दैन, किनकि र फेरि त्यो संवैधानिक प्रब्लम हुन जान्छ, त्यो संवैधानिक सङ्कटको कुरा हुन जान्छ कि संविधानमा जुन व्यवस्था छ त्यसको आधारमा 6 महिनाभित्र जुन छ नि प्रतिनिधि सभाको निर्वाचन गराएर संसदको जुन छ नि सुचारू गर्ने किसिमको संवैधानिक व्यवस्थाले गर्दाखेरि फागुन 21 को मिति तोकिएको छ।
अथवा सरकारले नै? हजुर,
अब निर्वाचन आयोगले कुनै कारण देखाएर वैशाखमा निर्वाचन लैजाने भन्ने कुराको त हुँदैन, त्यो हुँदैन, छैन छैन सर, गराउनु हुँदैन।
भनेपछि सर्ने सम्भावना पनि छैन, एकै चरणमा पनि निर्वाचन हुन्छ
सर्ने कुरा त कसैले स्वीकारै गर्दैन नि त।
सर्दै गर्दै नै। यो निर्वाचन चिन्ह धेरै भएन, यो 58वटा निर्वाचन चिन्ह भनेको कि
68वटा राजनीतिक दल समानुपातिकतिर गएको छ, त्यसो यतातिर पनि अब बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिक व्यवस्था छ नि नेपालमा, होइन? नेपालको संविधानको प्रस्तावनामा नै उल्लेख गरिएको छ। त्यसकारण बहुदलीय लोकतन्त्रको अवस्थामा यी दलहरू यति हुनु त्यसलाई क्वेसन हामीले उठाउनु मिल्दैन,
फेरि स्वतन्त्र उम्मेदवारको फेरि होइन मिल्दैन है।
हामी उठाउन मिल्दैन। ऊ राजनीतिक दल या स्वतन्त्र उम्मेदवार जोसुकै पनि आउन सक्छन् निर्वाचनमा, त्यसको व्यवस्थापन गर्नुपर्छ। कानुनमा भएको व्यवस्था अनुसार, कानुनमा भएको योग्यता क्षमताको सबै व्यवस्थाको आधारमा उम्मेदवार हुन पाउँछन्, होइन? राजनीतिक दलहरू पनि दल स्थापना गरेर
भनेपछि निर्वाचन चिन्ह धेरै हुँदैमा अप्ठ्यारो पर्छ भन्ने हुँदैन।
पर्दैन, त्यो त मतपत्रको साइज ठुलो हुन्छ, मतपत्रको साइज ठुलो हुन्छ, मतदान गर्नको लागि मतदाताहरूले अलि अप्ठ्यारो हुन्छ, त्यो पक्ष हो।
हजुर,
र त्यो अप्ठ्यारो हुँदाखेरि त्यहाँ मत बदर हुने सम्भावना बढ्छ। धेरै राजनीतिक दल भयो भने मतपत्र ठुलो हुन्छ, कोठा सानो हुन्छ, मतदान गरेको त्यो भौगोलिक इन्भाइरोमेन्ट जुन हुन्छ त्यो अलिकति राम्रो हुँदैन होला, त्यो बत्तीको अभाव, टेबल हल्ने, मसी अलि यस किसिमको कुराहरूले गर्दाखेरि लतपत्ने।
लतपतिने होइन।
र त्यसकारण के भने अब वृद्ध वृद्धाहरू हुन्छन् मतदान गर्ने जाने बेलामा, त्यसपछि धेरै कारण छ त्यो, त्यसले गर्दाखेरि मतपत्र बदर हुने र त्यसको चाहिँ बदरको इन्भ्यालिड भोटको प्रतिशत बढ्न जान्छ।
भने यसपटक पनि बदर मत बढ्ने सम्भावना चाहिँ रह्यो।
त्यो त अहिलेसम्मको ग्राफ के देखिन्छ भने एपिटिपीतिर जति छ नि त्यो त 5%को एराउन्डमा मत बदर भइराखेको छ। त्यो त ब्यालेट पेपर भएपछि त्यो त निश्चित रूपमा केही न केही मत त बदर हुन्छ। तर प्रतिशतको सकेसम्म यसलाई न्यून गर्नुपर्छ।
यसमा चाहिँ सरकार
न्यून गर्ने प्रयासहरू भइराखेको थियो पहिले पनि, अहिले पनि भइराखेको छ। त्यसको लागि मतदाता शिक्षाको आवश्यकता छ, जनचेतनाको आवश्यकता छ, अभ्यास गराउने मोक इलेक्सनको पनि आवश्यकता छ। यी सबै कुराहरूको आधारमा अगाडि
मतपत्रको सट्टा विद्युतीय मत यन्त्रको पनि आवश्यकता होला नि। बदर मत यदि 5% हाराहारीमा त्यो आवधिक रूपमा देखिया छ भने त।
होइन, त्यो होइन, ठिक छ। हो चन्द्रजी, के भने विद्युतीय मतदान यन्त्रको प्रयोग भयो भने अब त्यसमा त नो इनभ्यालिड भोट, त्यसको सबभन्दा ठुलो विशेषता त्यो हो।
तर सरकार र निर्वाचन आयोग किन यसमा तयार हुन सक्दैन?
यो त आजदेखिको इस्यु होइन नि, यो त लामो
नेपालमा कृषि मल कारखाना स्थापना गर्ने भने जस्तै कथा भयो कि यो त।
हो, त्यस्तै कथा हो, धेरै कथा छ। यो पटक पटक हामीले प्रयास गर्यौँ, तर के भने निर्वाचनको मिति घोषणा गर्ने अधिकार निर्वाचन आयोगले छैन, नेपाल सरकारले गर्छन्। अब नेपाल सरकारले यति छोटो समयमा मिति घोषणा गरेर 120 दिनभित्र सबै म्यानेजमेन्ट त गर्न सकिँदैन, होइन? 3 महिना 4 महिनामा मेसिनको ल्याएर प्रयोग गरेर प्रशिक्षण दिएर प्रोक्युरमेन्ट गर्ने कामदेखि लिएर मेन्टेनेन्स काम, त्यसको ट्रेनिङ पार्ट सबैलाई फेरि त्यो गर्ने काम त हामीले प्रयास धेरै गरेका थियौँ, तर त्यो सम्भव भएको छैन। यसको लागि अब जुन प्रविधिमा जानु आवश्यक भइसकेको छ, अब मतपत्र भन्दाखेरि प्रविधिमा जानु नेपालको लागि जरुरी छ, यसको प्रयास हामीले गरेका थियौँ। तर यसो के यो त कस्टली त हुन्छ, किनकि नेपालको आफ्नो यसको मेसिन त छैन, नेपालको यो त हायरै गर्नुपर्ने हुन्छ। प्रोक्युरमेन्ट गर्नु पर्दाखेरि यो आफै क्रय गरेर ल्याएर प्रोक्युरमेन्ट गरेर ल्याउँदाखेरि पनि त्यो समस्या हुन्छ फेरि मेन्टेनेन्सको।
हस्, यो विविध कारण छन्, प्राविधिक कारण पनि छन् होइन?
यी सब विविध प्रावधीकरणहरू छन्।
हजुर, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु।
हस्
छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी आगामी फागुन 21 गते हुने निर्वाचनको तयारी र निर्वाचनको तयारीको सिलसिलामा देखेका केही त्रुटि र कमजोरी छन् कि या सुधारको आवश्यकता कहाँ कहाँ छ लगायतका विषयमा हामी थप स्पष्ट हुने प्रयास गरिरहेका छौँ र सरकारले निर्वाचनको निष्पक्षताको ग्यारेन्टी गर्न सकेका छ या छैन, सरकारको भूमिकामाथि यति बेला प्रश्न गर्ने ठाउँ देखिन्छ कि देखिँदैन निर्वाचनको निष्पक्षताको विषयलाई र त्यसको तयारीलाई लिएर हामी निर्वाचन आयोगका पूर्व प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवसँग थप जान्ने प्रयास गरेका छौँ, जसको नेतृत्वमा मुलुकमा 6वटा निर्वाचन भएको छ 11 महिनाभित्र। यो सरकार र यो निर्वाचन आयोग कति तयार छ, कति निष्पक्ष देखिन्छ त? यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
यो कठिन अवस्थामा जेनजी विद्रोहको म्यान्डेटलाई अब निर्वाचित जनप्रतिनिधिमा सरकार हस्तान्तरण गर्ने अभ्यास यो अन्तरिम सरकारलाई छ होइन? यो सरकारको निर्वाचनको तयारी र भूमिकाले लिएर चाहिँ यो सरकारको नेतृत्वमाथि नै प्रश्न गर्ने ठाउँ चाहिँ अहिले देखिया छ कि छैन?
अब यो सरकारलाई त हामीले बाहिरबाट विश्लेषण गर्दाखेरि सरकारको कार्यक्रमलाई हेर्दाखेरि सरकार त पूर्ण रूपमा निर्वाचन गराउनको लागि यो सरकारको निर्माण भएको हो भनेर सुरुदेखि नै भनिराखिएको छ है। सरकारको प्रतिनिधिहरूले है, प्रवक्ताहरूले, स्वयं सम्माननीय प्रधानमन्त्रीज्यूले पनि कि प्रमुख एजेन्डा नै हो निर्वाचन गराउने र त्यसैको लागि उहाँहरूले अहोरात्रि आफ्ना सम्पूर्ण कार्यक्रमहरू लिएर निर्वाचन आयोग र सरकार अगाडि बढिराखेको छ है। यसमा हामीले अब कतै शङ्का गर्नुपर्ने कुरा छैन। अब यो सरकारको मुख
शङ्का गर्नुपर्ने ठाउँै नभएको हो कि भए पनि किन बोल्नु र अहिले भनेर हो?
किन सरकारले जुन छ प्रतिबद्ध छ अब निर्वाचन गराउनको लागि, यसमा अब सरकारप्रति जुन छ सरकारको सबै तयारीहरू हामीले देखिरहेको छौँ
सरकारको त्यो जुन न्युट्रल भूमिका हुनुपर्थ्यो नि, त्यो तटस्थतामा चाहिँ अलिक प्रश्न छ कि?
होइन। सरकारको अब तटस्थताको प्रश्न जुन छ त्यो हामी अलि विचार्ने कुरा हो यो कि सरकार गठन गर्ने बेलामा नै यो केयरटेकर गभर्मेन्टको रूपमा प्रतिनिधि सभा निर्वाचन गराउनको लागि र एउटा केयरटेकर गभर्मेन्टको स्थापना जुन भयो नि त्यति बेला नै सरकारका प्रतिनिधिहरूको मन्त्रीहरूको एउटा क्याबिनेटको जुन निर्माण गर्दाखेरि त्यसमा विशेष ध्यान दिएर विशेष छलफल गरेर अलि बढी न्युट्रलिटी मेन्टेन गरेर इन्डिपेन्डेन्सी मेन्टेन गर्ने किसिमको कुराहरूलाई विचार गर्नुपर्ने थियो। अब त्यसमा हतार हतार भयो। हतार हतार भएपछि अब त्यसपछि त्यस्ता व्यक्तित्वहरू पनि आए हामी। तर अहिले अवस्था हेर्दाखेरि उहाँहरूले बडा सहज रूपमा आफ्नो इमान्दारतापूर्वक जुन छन् उहाँहरूले बहिर्गमन गर्नुभयो र जानुभयो आफ्ना निर्वाचनको लागि र त्यसलाई अन्यथा लिन पनि
बहिर्गमन चाहिँ इमान्दारितापूर्वक नै हो।
इमान्दारपूर्वक उहाँहरूले जानुभयो, राजीनामा दिएर जानुभयो, निर्वाचनमा सहभागी भएका छन्। यो एउटा
त्यो उम्मेदवारी दर्ता गर्नु अघिल्लो दिन अथवा त्यही दिन चाहिँ छोड्नु पनि त्यो इमान्दारिता हो।
त्यो अब उहाँहरूको इमान्दारता उहाँहरूको अधिकार कुरा हो नि त। अब उम्मेदवारी दिनुभन्दा अगाडि त राजीनामा दिइसकेको हो नि त।
हजुर।
त्यो राजीनामा नदिकन उम्मेदवारी दिन मिल्दैन नि त। उम्मेदवारीको जुन फर्म हुन्छ होइन,
तर प्रश्न उठ्यो नि, यो सरकार चाहिँ निर्वाचनमा नजानेहरूको एउटा तटस्थ प्रतिनिधिसहितको सरकार बन्ने भनेको यसो हेर्दा त सबै नयाँ शक्ति बनाउने अनुहारहरू सरकारमा गएको देखियो।
अब त्यो कुरा मैले के अब त्यति बेला भने सबैले हामीले थाहा भएको कुरा हो होइन। अब त्यति बेला कहाँबाट कसले छानेर ल्याउने भन्ने किसिमको अब गभर्मेन्टको लागि पिएमको लागि त आवश्यक थियो नि त। तुरन्त एउटा क्याबिनेट त चाहिन्छ नि त। त्यो क्याबिनेट त चाहिन्छ भने त्यो त क्याबिनेटको निर्माण गर्दाखेरि त स्वतन्त्र स्वच्छ व्यक्तिहरूले नै ल्याएको हो र उहाँहरू को व्यक्तिगत स्वतन्त्रता स्वच्छतामाथि हामी प्रश्न उठाउने कतै ठाउँ छैन। तर एउटा नागरिक अधिकार पनि हुन्छ नि त। उहाँहरू नागरिक अधिकार छ, उहाँहरूले निर्वाचनमा जान सक्ने अधिकार राखेको छ। कम्तीमा सरकारमा बसेर निर्वाचनमा त गएको छैन नि त।
छैन छैन।
योभन्दा अगाडिका सरकारहरूलाई तपाईँ हेर्नुहोस् न, सरकारमा त बसेर अनि निर्वाचनमा नोमिनेसन दिने, प्रचार प्रसार गर्ने, सरकारी साधन स्रोत प्रयोग गर्ने। कम्तीमा अहिले उहाँहरूले त निस्केर जानुभयो आफ्नो र आफ्नो किसिमबाट राजनीतिक दलको हिसाबबाट उम्मेदवारी दिएर या स्वतन्त्र उम्मेदवारी दिएर आफ्नो साधन स्रोत व्यक्तिगत रूपमा उहाँहरूले अभियानमा लाग्नु भएको छ होइन। त त्यसकारण यसलाई अब अन्यथाको रूपमा लिनु पर्दैन।
भनेपछि यसलाई चाहिँ तुलनात्मक रूपमा चाहिँ अघिल्लो मन्त्रीहरू जो झन्डावाल गाडीसहित निर्वाचन क्षेत्रमा प्रचार प्रसारमा गएको थिए नि होइन, त्यसको तुलनामा त उनीहरू राजीनामा दिएर उम्मेदवारी दिन गए होइन। अहिले नै पनि एकजना देख्यो नि, यो कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की त एमालेका अध्यक्षको उम्मेदवारी दर्तामा सरकारी गाडी लिएरै गएको भनेर आयोगले स्पष्टीकरण सोधे पनि देख्यो।
त्यसो हो, त्यो देखायो।
कम्तीमा त्योभन्दा त यो नैतिकता देखायो नि होइन।
त्यस्तो गर्नु हुँदैन। राजनीतिक दलबाट अब मन्त्री भइसकेका, सांसद भइसकेका, साधन स्रोत प्रयोग गरेर बसिराखेका सभापतिहरू विभिन्न समितिहरूका भइसकेपछि अब उहाँहरूले जान चाहनुहुन्छ भने आचार संहिताको परिधिभित्र जानुहोस् न, आफ्ना सबै साधन स्रोत राखेर उहाँहरूले विचारको आधारमा जाँदा भइहाल्छ नि त। तर नेपाल सरकारको, नेपाली जनताको ट्याक्स मनीबाट तयार भएको गाडी सबै साधन स्रोतहरूले लिएर जानु त कदापि राम्रो होइन।
अहिले नि
त्यसकारण निर्वाचन आयोगले यस्ता किसिमहरू गर्ने राजनीतिक दलका कार्यकर्ताहरू या नेपाल सरकारका प्रतिनिधिहरू सरकारका अङ्गका मान्छेहरूमाथि कडाभन्दा कडा कारवाही गर्नुपर्छ। अब त जिरो टोलरेन्स
आचार संहिता पूर्ण कार्यान्वयन होला।
कहाँ हुन्छ? त्यो आचार संहिता नैतिक बन्धन हो, एउटा सबैले बुझ्नुपर्ने मान्नुपर्ने कुरा हो यो। अब आचार संहिता मेरो बेलामा पनि अब 64, 70, 74, 79 सबैमा राजनीतिक दलका शीर्षित व्यक्तिहरूलाई, प्रतिनिधिहरूलाई बोलाएर हामी आचार संहिता पूर्ण रूपमा पालन गर्छौँ भनेर उहाँहरूले त उहाँ प्रतिबद्धता पत्रमा सही पनि गराउनुहुन्छ है। तर सही गरिसकेपछि पनि निर्वाचन क्षेत्रमा प्रचार प्रसारमा जाँदाखेरि उहाँहरूले जानेको न अन्जानमा राजनीतिक के भने पार्टीका उम्मेदवारहरू, स्वतन्त्र उम्मेदवारहरू कतै न कतै भायोलेसन गरिराखेको हुन्छ मैले देखेको छु। तर के भने भायोलेसनको कुन स्तर छ त्यो कुरा निर्भर गर्छ होइन, कुन लेभलसम्म छ त्यसलाई विचार गरेर त्यहाँ त अनुगमन गर्ने अधिकारीहरू हुन्छन्, उहाँ अधिकारीहरूले उहाँहरूलाई सचेत गराउने, उहाँहरूले समात्ने, यो सबै कुराहरू हुन्छन्। तर 100% आचार संहिता पालन हाम्रो देशमा हुँदैन, तर त्यो लागू गर्नुपर्छ अहिलेको कन्टेस्टमा होइन। अब धेरैजसो डेभलप्ड कन्ट्रीहरूको, डेभलप्ड डेमोक्रेटिक कन्ट्रीहरूमा इलेक्सन जुन चाहिँ त्यो इलेक्सनमा त तपाईँको आचार संहिता हुँदैन। हामी कहाँ नै अब यो आचार संहिता छ, एकदम बडा एकदम फोर्सफुली यसलाई इन्फोर्स गरेर त्यसलाई प्रयोगमा ल्याइन्छ, तर त्यसको 100% त स्वाभाविक रूपमा कतै पनि अब निर्वाचनको बेलामा हुँदैन। अब विशेष अवस्थामा निर्वाचन जुन छन् भइराखेको छ अहिले, तपाईँलाई थाहा छ एउटा मात्र निर्वाचन हो तपाईँको 79को निर्वाचन नर्मल इलेक्सन भयो, नर्मल पिरियड थियो त्यति बेला, नत्र 64मा पनि नर्मल थिएन पिरियड होइन, 70मा पनि थिएन, 74मा पनि थिएन।
र 79को नर्मल अवस्था थियो निर्वाचनको लागि। यो अहिलेको 82को इलेक्सन जुन भइराखेको छ यो पनि विशेष अवस्थाको निर्वाचन हो। राजनीतिक दलहरूले सबै मिलेर यसलाई शान्तिपूर्वक विशेष किसिमबाट यो निर्वाचनलाई सम्पन्न गर्नुपर्ने हुन्छ। यो निर्वाचनमा अविश्वसनीयता र शङ्काहरू उत्पन्न भयो भने जुन पछि परीक्षकहरूबाट पनि रिपोर्ट आउँछ होइन, त्यसकारण त्यो भयो भने त फेरि डिजास्टर हुन्छ नि त। त्यसकारण to make the election more free, fair and credible यो हाम्रो सबैको एउटा जिम्मेवारीको कुरा हो। हामी सबै यो निर्वाचनलाई सफल बनाउनु पर्ने हुन्छ। जुन जेनजी आन्दोलन, दुई दिने आन्दोलन जुन भयो होइन, त्यो आन्दोलन ऐतिहासिक आन्दोलन हो नि। र त्यो आन्दोलनले जुन किसिमबाट म्यान्डेट दिएको छ अहिले सरकारलाई पनि कि निर्वाचन 21 फागुनमा गराउने, त्यो निर्वाचन त रेगुलर इलेक्सन त होइन नि त।
हजुर, यसमा बढी गम्भीर चाहिँ को हुनुपर्छ?
यसमा गम्भीर अब अहिलेको सबभन्दा बढी गम्भीर अब त आयो जिम्मेवारी कसको? मतदाताको हुनुपर्छ। मतदाता सबै क्षेत्रबाट सजग सचेत भएर खबरदारी गर्नुपर्छ कि हाम्रो मत कसैले नचोरोस्, हामी स्वतन्त्र रूपमा स्वच्छ रूपमा गएर मतदान गर्न पाऊँ, सबभन्दा महत्त्वपूर्ण कुरा त्यो हो। र सँगसँगै राजनीतिक दलहरूलाई पनि सचेत गराउनको लागि मतदाता नै हो नि त। यो जनता त सर्वशक्ति हो नि त। सबैले जनतालाई नै सुप्रिम पावर मानेको हुन्छ। डेमोक्रेसीमा त सुप्रिम पावर भनेको पिपुल्स हो। त्यसैले नि त जेनजी आन्दोलन होस्, प्रतिनिधि सभा विघटन हो, प्रतिनिधि सभा विघटन भएर फेरि कहाँ जाने त? जनतामा जाने। त जनता त सुप्रिम पावर हो नि त डेमोक्रेसीमा। त यो सुप्रिम पावरले डेमोक्रेसी जुन छ नि तपाईँको डिरेल भएकोलाई फेरि जुन छ नि एउटा बाटोमा ल्याउने, संस्थागत गर्ने किसिमको काम त जनताले मतदानद्वारा गर्छन्।
हो,
त्यस कारण जनताको अहिले धेरै महत्त्वपूर्ण अधिकार छ, धेरै ठुलो अधिकार छ मतदाताको, हुनुपर्छ, जनता हुनुपर्छ।
भनेपछि सबभन्दा बढी जिम्मेवार चाहिँ जनता हुनु पर्यो। अब जनता जिम्मेवार बढी हुने भने चाहिँ
र सँगसँगै यो जनताले मात्रै भन्ने जनताको बिचमा काम गर्नको लागि राजनीतिक दल छन्। राजनीतिक दल त एकदम प्रत्येक प्रत्येक टोल महल्ला सबै ठाउँमा छ अहिले। त्यस कारण राजनीतिक दलको पनि ठुलो भूमिका छ, उहाँहरू जिम्मेवार हुनुपर्छ। राजनीतिक दल सम्बन्धी ऐनको जुन छ नि मूल मान्यताको आधारमा र आचार संहिताको आधारमा उहाँहरूले पनि आफ्नो निर्वाचनको एउटा नैतिकता निर्वाह गर्नुपर्ने हुन्छ, भूमिका निर्वाह गर्नुपर्ने हुन्छ।
हजुर, यो मतदाता बढी जिम्मेवार हुनुपर्छ भनेर जस यहाँले चाहिँ जुन फोकस गर्नु भएको छ नि त्यो भने चाहिँ के मासु भातमा मत नबिकाउने, पेट्रोलको कुपनमा मत नबिकाउने त्यो भने हो कि अथवा अरू नै केही हो?
हो, नबिकाउने हो, त्यो पनि हो, सबै हो, त्यति सबै कुरा हो। त्यसमा के भने मनी मसल्स म्यानिपुलेसनका कुराहरू सबै कुनै किसिमको लोभ लालच प्रलोभन डर धम्की त्रास इत्यादिमा नपर्ने, आफ्नो जुन छन् स्वतन्त्र रूपमा हामी सब स्वतन्त्र छौँ, हामी मतदान गर्छौँ भन्ने किसिमको सबै वर्ग तबकाका सबै जनताहरूले, जनतामा पनि त एकनास छैन होइन, धनी छन् गरिब छन् कोही सम्भ्रान्त छन्, छ नि त, जातीय विभेद छ, धार्मिक विभेद छ, यी सबै कुराहरू यी सबैलाई बिर्सेर यी सबैको लागि सामाजिक सद्भाव र एकता कायम गर्नको लागि, राष्ट्रमा सुशासन सुदृढ गर्नको लागि, यी सबैको लागि हामी सबै एक भएर अब मतदान गर्नुपर्ने हुन्छ भन्ने किसिमबाट अगाडि बढ्यो भने निश्चित रूपमा जुन छ एउटा नयाँ परिवर्तनको दिशातर्फ नेपाली जान्छ, नेपाल जान्छ।
अथवा नयाँ परिवर्तनको लागि मुलुकको दिशालाई अगाडि बढाउन चाहिन्छ नि जनता या मतदाता अझ थप जिम्मेवार हुनलाई चाहिँ अब परम्परागत शक्तिलाई सहयोग गर्ने कि नयाँ शक्तिलाई?
अब त्यो कुरा त मतदाताको अधिकारको कुरा हो, मतदान गर्ने अधिकार उहाँहरूको हो।
तपाईँले भन्दै हुनुहुन्छ नि परिवर्तनको लागि, मुलुकलाई नयाँ दिशा दिनको लागि।
परिवर्तन त हुन्छ नि सबै ठाउँमा हो त हुन्छ, नयाँ दिशा दिनको लागि त्यो कुरा त अब उहाँहरूले जान्ने हो।
अब
अब राजनीतिक दल सबै तपाईँलाई त हामीलाई सबैलाई थाहा छ, विभिन्न किसिमको राजनीतिक दलहरू।
मुलुकलाई नयाँ दिशा चाहिँ अब पुरानो परम्परागत दलले दिन्छन् कि नयाँ शक्तिहरूले त?
अब हेर्नुहोस् अहिले नयाँ दल कसलाई भन्नुहुन्छ तपाईँ?
नयाँ शक्ति
उम्मेदवारहरू त नयाँ छन्, त दल त कुनै पनि नयाँ छैन। अब जुन दल छन् त्यो मार्जिनलाइज छ, त्यो मार्जिनलाइज दलले त अगाडि बढ्न सक्ने अवस्था देखिँदैन। नयाँ त दल थुप्रै आएको छ नि त। तर के भने पुराना दलहरू जुन छन् अहिले व्यापक रूपमा जुन छन् हामी देखिराखेका छौँ, सबै पुरानै दल छन् त। जुन दल जुन छ जनतामा प्रभाव पार्ने दलहरू पुरानै दलहरू बढी छन् र नयाँ दलहरू जुन छ त्यो प्रभावकारी रूपमा हामी देखिराखेका छैनौँ। त्यसकारण के हो भने अब जनताले निर्णय गर्नुपर्ने हो कि पुराना दल जुन छ त्यो दलभित्रका उम्मेदवारहरूलाई दिने कि नयाँ दलहरूलाई दिने कि, यी सबै कुराहरूको अहिले जुन छ निश्चित पुस्तान्तरणको कुरा छ, सबै राजनीतिक दलमा पनि छ, भर्खरै भएको हो नि, हामी देखिराखेका छौँ घटनाक्रमहरू। त ती सबै घटनाक्रमहरूलाई विचार गरेर मतदाताहरूले मतदान गर्ला भन्ने किसिमको अब एन्टिसिपेसन हो नि त हाम्रो हो।
हो। भनेपछि के लाग्छ अहिलेको चाहिँ जस्तो जेनजी विद्रोह पछिको अहिलेको यो माहौललाई हेर्दा तपाईँले त हेर्नुभयो नि 64को परिवर्तन पछिको इलेक्सन, फर्स्ट इलेक्सन हेर्नुभयो गणतन्त्र आउँदाको होइन, त्यसपछि थप नभएपछि 70को हेर्नुभयो, अनि संविधान आइसकेपछिको 74मा पनि फेरि हेर्नुभयो नि, त्यो निर्वाचनको अगाडिको तयारी अनि निर्वाचनको लहर र परिणामलाई हेर्दाखेरि छ नि, अब यो जेनजी विद्रोहपछिको अब फागुन 21 गते हुन लागेको निर्वाचनको परिणाम चाहिँ खास चाहिँ जनलहर चाहिँ कता देखिन्छ? केही वेबलाई हामी केही
हेर्नुहोस्, अब त्यो के हो भने जुन बेला म थिएँ निर्वाचनमा त एउटै उद्देश्य थियो कि निर्वाचनले स्वतन्त्र, स्वच्छ र विश्वसनीय निर्वाचन गराउने।
आकलन गर्न सक्छौँ,
त्यसको लागि आवश्यक जति व्यवस्थापकीय प्राविधिक जति काम गर्नुपर्ने हाम्रो काम थियो। हामी को जित्छ, कसरी जित्छ, त्यसमा हामीले हाम्रो कुनै पनि ध्यान हुँदैन। रेफ्री जुन छ नि, होइन, हुँदैन।
तर आकलन त हुन्छ नि। जस्तो फुटबल ग्राउन्डमा छ नि,
त्यो गर्यो भने के हुन्छ, इलेक्सन म्यानेजमेन्ट बढी के हुन्छ, बाइस हुन जान्छ। र त्यो यदि आकलन गर्न थालियो भने कुन क्षेत्रमा को जित्छ, कुन क्षेत्रमा को जित्छ, त्यो आकलन गर्न थालियो भने निर्वाचन आयोग के हुन्छ, बाइस हुन जान्छ। बाइस भयो भने एक्सन पनि बाइस हुन्छ।
अहिले त निर्वाचन आयोगकै उता छ, तपाईँ त निर्वाचन आयोग होइन नि अहिले, तपाईँ त निर्वाचन विज्ञ हो कि अहिले।
त बिग भएर पनि अहिले मैले निर्वाचन बिग होइन, बिगको आकलन मैले अहिले तपाईँको हाम्रो प्रि इलेक्सनको एसेसमेन्ट गर्न त्यो अधिकार छैन नि त।
विज्ञको चाहिँ एउटा आकलन हुन्छ नि,
ऊ त मिडियावालाहरूले गएर चारैतिर म्याक लिएर सोधिराखेका छन् है बेग्लै किसिमको, तर एसेसमेन्ट त गर्ने अधिकार त छैन
होइन? त्यो त एउटा छ, तर 64, 70 र 74 अनि 79 को निर्वाचनलाई जुन हेर्नु पनि तपाईँले नजिकबाट, त्यो हेर्दा चाहिँ अब फागुन 21 को निर्वाचनको जनलहर
प्रिपोलको। होइन, जनलहर त निश्चित रूपमा जुन आन्दोलन भएको छ र अहिले जुन किसिमबाट सबै राजनीतिक दलहरूमा होइन, जुन अहिले किसिमको नयाँ नयाँ किसिमको अब उहाँहरूले बहस छलफल प्रतिबद्धताहरू जाहेर गरेर अगाडि बढिराखेका छन्, त्यो आधारमा जनताले निर्णय गर्ने कुरा हो नि त। अहिले त फागुन 21 गते आउन बाँकी धेरै छ, हेर्दै जाउँ।
होइन, त्यो त फागुन 21 गतेपछि त 5 कक्षा पढ्नेले पनि बुझिहाल्छन् ए फलानाले जितेछ भनेर। अहिले चाहिँ कसले जित्दैछ भन्ने त्यो आकलन चाहिँ तपाईँहरू जस्तो विज्ञबाट हो कि, जस्तो तपाईँलाई मैले यो प्रश्न किन सोधेँ भने नि, पर्खनुहोस् न डाक्टर साहब, तपाईँ डराउनै पर्दैन नि, तपाईँ त उमेरले पनि 70 कटिसक्नुभयो।
विज्ञबाटले होइन
एक त 70 को संविधान सभाको निर्वाचन गराएर संविधानै मुलुकलाई दिइरहनु भएको छ तपाईँहरूले होइन। अर्थशास्त्रमा विद्यावारिधि 35 वर्षको उमेरमा, त्यो पनि एमए, बीएड, बीएल होइन।
सबै गरेको
तपाईँ त अर्थशास्त्रको विद्यार्थी हो नि, अङ्कमा खेल्ने विद्यार्थी हो नि त तपाईँ त।
हो, अङ्कमा खेल्ने।
अहिले त गुरु भइसक्नुभयो कि, कलेज पढाउनु भयो। अनि त्यो कलेज पढाइसकेपछि आफ्ना विद्यार्थीहरूले यो मार्क्समा, यो एक्जाममा कति मार्क्स ल्याउँछन् भन्ने त तपाईँ त आकलन गर्न सक्नुहुन्छ नि।
अनि तपाईँले सोधेको कुरा मैले बुझेँ, तपाईँको आशा मैले बुझिराखेको छु।
अब त्यो बुझेपछि त सिधा उत्तर दिनुहोस् न डाक्टर साहब।
सुन्नुहोस् न, यस्तै किसिमको कुरा मैले महेन्द्र बिन्दुश्री क्याम्पसमा ज्ञानेन्द्र को अन्डरटेकिङ जुन भएको थियो नि, दलीय सिस्टम हटाएर उहाँको, त उहाँले जुन सबै क्याम्पसमा निर्वाचन गर्नको अभियान चलाउनु भएको थियो। त अब त्यसपछि त्यो क्याम्पसमा महेन्द्र बिन्दुश्री क्याम्पसमा कोही पनि तयार भइराखेको थियो निर्वाचन समितिको संयोजक हुनलाई होइन। त्यसपछि त्यो समितिको संयोजक म भएँ। अब त्यहाँ त नेवी सङ्घ पनि थियो, एनआरएसयु पनि थियो, अब त्यसपछि त्यति बेला फोरमका पनि विद्यार्थीहरू थिए, सबै थिए। माओवादीहरूले त विरोधै गरिराखेका थिए, भूमिगत थिए उनीहरू, विरोधै गरिराखेको थिए, निर्वाचन हुनु हुँदैन भन्ने किसिमको कुराहरू थियो। तर मेरो एउटै उद्देश्य थियो, को जित्छ को हार्छ भन्ने कुरा हुँदैन। निर्वाचनको सम्पूर्ण क्यालेन्डर तयार गरेर निर्वाचन सुसम्पन्न गराइदिए स्वतन्त्र स्वच्छ रूपमा। 2 बजे राति मतगणना सुरु समाप्त भयो। एकजना साथीले मलाई मोटरसाइकलमा चढाएर घर पुर्याइदिनु भयो। म 2 दिनसम्म आराम गरेँ। भने के छ भने निर्वाचन गराउने बेलामा यस्तो क्यालकुलेसन गर्नु हुँदैन। अबको अवस्थामा म एउटा नागरिकको रूपमा छु होइन, अहिले म नागरिकको रूपमा छु भने मैले पनि नेपालको कानुनलाई, निर्वाचन कानुनलाई मान्नुपर्छ।
नागरिकको रूपमा भनिदिनुहोस् न
त्यो कानुन के हो भने प्री पोल ओपिनियन हामीले दिन मिल्दैन।
एउटा है, यति अब यसमा थप व्याख्या जरुरी भएन, यसमा थप व्याख्या जरुरी भएन।
प्री पोल ओपिनियन अहिले लिन पनि मिल्दैन।
डाक्टर साहब, डाक्टर साहब त मास्टर पनि हो कि या अर्थविद मात्रै हो र प्रमुख निर्वाचन आयुक्त मात्रै होइन नि, तपाईँ त कानुनको विद्यार्थी पनि होइन। मतदातालाई सुसूचित गर्नुपर्छ भन्नेमा पनि हो आकलन, विज्ञले कस्तो आकलन गरेको छ भन्ने कुराले हो कि, जस्तो अरूमा जाइन। तपाईँ त मधेस प्रदेशमै हुर्के जन्मेको व्यक्ति होइन, गोठालो हुँदै प्रमुख निर्वाचन आयुक्तसम्म पुगेको होइन।
हो।
अर्थशास्त्रमा विद्यावारिधि गर्नु भने not a joke, कडा मेहनत हो नि त तपाईँको, कपाल त्यसै फुल्याएको छ र अहिले 70 वर्ष पुग्नुभयो। मधेस प्रदेशमा भन्नुहोस् त कुन दलको प्रभाव बढी देखिन्छ? काङ्ग्रेस, एमाले, माओवादी, माओवादी त होइन अहिले नेपाली कम्युनिस्ट पार्टी, या त्यहाँ मधेस बेस्ड अन्य पार्टीहरू जसपा लगायतका अन्य, आम जनता पार्टी लगायतका अन्य, या रासोपा, कसको प्रभाव देखिन्छ
अब हेर्नुहोस्, मधेस भन्दाखेरि तपाईँको
मधेस प्रदेश र कोशी प्रदेशलाई?
22वटा जिल्ला आउँछ मधेसमा।
ल दुईवटा प्रदेश जोडेपछि भयो नि।
सुन्नुहोस् न, पश्चिमको पनि हो नि, पश्चिमको लुम्बिनीमा पनि छ, सुदूरपश्चिममा छ, अब त्यसपछि कोशीमा पनि छ, मधेस अब तराईका जिल्लाहरू थुप्रै छन्, 20-22वटा जिल्ला छन्।
ए लुम्बिनीमा पनि छ, सुदूरपश्चिममा पनि छ। ल मधेस प्रदेशलाई मात्रै फोकस हो नि त। ल
मधेस प्रदेश मात्रै फोकस गर्ने 8वटा जिल्ला छन् होइन।
ल
मधेस प्रदेशमा पनि अहिले तपाईँले भनेअनुसार त्यो प्रभाव कुनै एउटा राजनीतिक दलको प्रभाव त देखिँदैन नि, त्यो मिश्रित अवस्था देखिन्छ त्यहाँ।
प्रभाव कसको?
त्यहाँ तपाईँको सबै पुराना राजनीतिक दलहरू जति छ नि त, तपाईँको नेकपा एमाले, नेपाली कङ्ग्रेस, उनीहरूको नै, किनकि सुरुमा जब राजनीतिक दलहरूको विकासक्रम सुरु भयो, राजनीतिक विकास सुरु भयो, त्यति बेलादेखि नै कम्युनिस्ट पार्टी र कङ्ग्रेस पार्टीको विकास भएको छ मधेसमा 7 सालतिर।
होइन, त्यो सैद्धान्तिक व्याख्या जाने। अब चाहिँ
अहिले वर्तमान अवस्थामा पनि होइन, पुरानो दल मिश्रित छ अहिले।
भनेपछि पुरानै दलको वर्चस्व अझै रहन्छ।
पुरानो दलमा पनि अब जनता समाजवादी पार्टी पनि छन् अहिले होइन।
रासोपा चाहिँ छ कि छैन त्यहाँ?
अब रासोपा भनेको त्यो पनि 79मा निर्वाचनमा आएको पार्टी हो, त्यो पनि पुरानो दल भइसकेको छ होइन। त्यस कारण रासोपा पनि छ, रासोपाको पनि उम्मेदवार पनि छ, जनता समाजवादीको पनि छ, सबैको अहिले नेपाली कङ्ग्रेसको, एमालेको सबैको छ
जसपाको चाहिँ राम्रै छ प्रभाव?
होइन। राम्रै म कसैलाई पनि भन्दिनँ, I don't like to be bias, कुनै पनि पार्टीको म होइन नि त होइन।
होइन, तपाईँले काङ्ग्रेस एमालेको नाम लिइसक्नुभयो,
यस कारण लिए कि सबै मिश्रित छ, रासोपाको पनि छ, जसपाको पनि छ, एमालेको छ, कङ्ग्रेसको छ, त्यो बाहेक पनि राजनीतिक दलहरू छन्, उहाँहरूको पनि उम्मेदवार छन्।
ती दलहरू छन्। हस्, छन् छन्, अब छन्।
त्यसकारण त्यो मिश्रित निर्वाचन, मिश्रित प्रक्रिया दिन सकिन्छ। कुनै एउटा राजनीतिक दलको प्रभाव छ भन्ने किसिमको भन्न सक्ने अवस्था छैन।
एउटा चाहिँ हजुरको चाहिँ जन्मस्थल चाहिँ जिल्ला कुन हो रे डाक्टर साहब?
सप्तरी
सप्तरी हो कि? सीके राउत अथवा चाहिँ उपेन्द्र यादवहरू लगायत धेरै छन् त्यहाँ, उहाँहरू त्यहीँ लडेको होइन। मलाई सर्लाहीको चाहिँ जान्न मन लाग्यो क्या। सर्लाही 3 मा नारायण काजी श्रेष्ठ यहाँ जहिले गोर्खाबाट काठमाडौँबाट लड्ने तयारी गरेका मान्छे उता जानुभएको छ होइन। यो सर्लाही 3 मा नारायण काजी श्रेष्ठ र सर्लाही 4 मा चाहिँ गगन थापा काठमाडौँ 4बाट गएका त्यहाँ, त्यसको चाहिँ के आकलन गर्नुभएको छ तपाईँले?
होइन, आगो जबसम्म त्यो क्षेत्रमा नगइकन त्यसै अहिले अनुमान गर्न मिल्दैन नि त।
यति नै टुङ्गाइदिउँ है त्यसपछि, अनुमान गर्न मिल्दैन।
मिल्दैन।
अब झापा 5 मा जाउँ ल, त्यो पनि चर्चित। बालेन शाह काठमाडौँका मेयर छोडेर त्यहाँ गएका। झापा 5 मा केपी शर्मा ओली निरन्तर त्यहाँबाट जित्दै आएका एमालेका अध्यक्ष, मलाई जेनजी आन्दोलन पछिको परिवर्तनले पनि नछोएको व्यक्तित्व होइन। झापा 5 को चाहिँ के आकलन गर्नुहुन्छ तपाईँ?
तपाईँ अब सबै मिडियाबाट हामी सुनिराखेका छौँ नि त।
तपाईँले सुन्ने र बुझ्ने त फरक हुन्छ नि।
त्यो होइन, सुन्ने बुझ्ने अहिले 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 हेर्नुहोस्, अहिले मतदाताहरू पनि र श्रोताहरू पनि सबैले अहिले छलफलमा छन्,
डाक्टर साहब जस्तो के प्रमुख निर्वाचन आयुक्त भइसकेका व्यक्ति के भन्छन्?
विभिन्न किसिमका छलफलमा छन्।
नयाँ आउनुपर्छ भन्छन् कि पुरानै चाहिन्छ भन्छन्?
उम्मेदवारहरूको एउटा दुईवटा उम्मेदवार मात्रै थिएन नि, त्यहाँ त अरू उम्मेदवारहरू छन् नि त, अरू राजनीतिक दलका उम्मेदवारहरू पनि छन् नि त।
छन् छन्।
सबै उम्मेदवारहरूले आफ्नो उम्मेदवारहरूको बारेमा मतदाताहरूले अहिले छलफल गरिराखेका छन्, सबै क्षेत्रमा त्यही छ अहिले कमन।
मैले चाहिँ हजुरले सुनेको चाहिँ छ नि,
तर यो दुईजनाको बिचको जुन कुरा उठाउनु भयो नि, मैले त त्यो पनि मैले झापामा म गएकै छैन, तपाईँ जस्तै म पनि यहाँ काठमाडौँ बसिराखेको छु, त्यसकारण म पनि सञ्चार माध्यमबाट नै जानकारी प्राप्त गर्छु।
त्यो मात्रै होइन। यस्तो हुनसक्छ डाक्टर साहब, चर्चा चाहिँ बालेन र केपी ओलीको व्यापक हुने होइन, तर फुत्त निर्वाचन चाहिँ अर्को उम्मेदवार चाहिँ परिणाम आउन सक्ने।
त्यसै कारण त्यो चाहिँ केही भन्न मिल्दैन, सकिँदैन, अवस्था छैन अहिले कसको के अवस्था हुन्छ
तर एउटा चाहिँ भन्न सकिन्छ नि, आना नयाँ चाहिन्छ भन्छन् कि पुरानै चाहिन्छ भन्छन्, के भन्छन्?
होइन, त्यो पनि भन्न मिल्दैन। त्यो पनि मैले देखेको 64 साल के 48को निर्वाचन थियो नि त होइन, 48मा इन्टायरली न्यू आयो नि त, जुन इलेक्सन भयो नि 48 सालमा बहुदल आइसकेपछि भयो नि त, सम्पूर्ण देश नै कङ्ग्रेस र एमालेको थियो नि त होइन। अनि अरू मार्जिनल पार्टीहरू पनि थिए, नथिएको थियो।
64 पछि माओवादी मय भयो,
68मा भएको, 48मा भएको, त्यसपछि भयो नि त।
48मा कङ्ग्रेस र एमाले मय भयो होइन, त्यो परिवर्तन पछि भयो, 46 को परिवर्तनपछि, 51 पछि पनि त्यस्तै भयो होइन।
51 पनि त्यही भयो, 51मा पनि भयो नि, यो दुइटै पार्टीकै नै थियो नि बहुमत होइन, लार्जेस्ट पार्टीको रूपमा थियो एमाले र त्यो।
हजुर,
त्यस कारण के भने अब परिवर्तन भएपछि 64मा पनि तपाईँको जुन किसिमको त ठुलो आयो नि त होइन, त्यसपछिको अवस्था गएर मिश्रित हुँदै गयो नि त।
64 को पछि पनि परिवर्तन पछि आयो नि होइन, नयाँ दल ठुलो भएर आयो होइन। अब 82 पछि पनि के नयाँ दल ठुलो हुन्छ?
अब 82 दशमलव पनि के त्यो अहिले भन्न सक्दैन, सम्भावनाहरू थुप्रै छन्, सम्भावनाहरू थुप्रै छन्, जे पनि हुन सक्छन्।
82 पछि पनि नयाँ छन् है।
तर अहिले जुन छ नि प्रेडिक्सन गर्न मिल्दैन।
समग्रतामा चाहिँ एउटा चाहिँ भन्न सकिन्छ डाक्टर साहब, फेरि इकोनोमिक्सकै कुरा आयो कि अर्थकै कुरा आयो, अङ्ककै कुरा आयो कि, समग्रतामा चाहिँ 21 गते मतदान भइसकेपछि चाहिँ लार्जेस्ट पार्टी कुन हुन्छ, या फर्स्ट लार्जेस्ट, सेकेन्ड लार्जेस्ट या थर्ड लार्जेस्ट भन्नेमा चाहिँ केही छ यहाँको?
ठिक छ, अङ्कको कुरा गर्छ त्यो पनि म अहिले एक्जिट पोलको अब जबसम्म अध्ययन गर्दैन तबसम्म त्यो भन्न मिल्दैन। त्यो त्यस्ता कुराहरू नगरौँ, त्यो एन्टी त्यस्ता कुराहरू गरेपछि त्यो बाइस हुन्छ, बाइसनेस हुन्छ।
हुँदैन है, यसले के बायस हुन्छ? तपाईँको विज्ञतामाथि प्रश्न आउँछ र यसले?
म जस्तो मान्छेले बाइसनेस गर्नु हुँदैन है, फलानु पार्टी यो हुन्छ, फलानु पार्टी त्यो हुन्छ, त्यो त भन्न मिल्दैन अहिले। त्यस्ता कुराहरूको बारेमा अहिले छलफल नगरौँ।
सहरको मत चाहिँ परिवर्तन हुने चाहिँ के सम्भावना देखिन्छ?
होइन, बुद्धिजीवीहरू हुन्छ सहरमा, अलि सहरिया बुद्धिजीवीहरू, लिट्रेसी रेट त सहरको बढी हुन्छ, ग्रामीण क्षेत्रमा कम हुन्छ। तर सहरी क्षेत्रका मतदाताहरूले र ग्रामीण क्षेत्रका मतदाताहरूमा अनि मतदान गर्ने प्रक्रियाहरूमा अलिक फरक हुन्छ। उनीहरूको
छान्ने व्यक्ति पनि फरक हुन्छ।
छान्ने व्यक्ति फरक हुन्छ, किनकि उनीहरूको विकास निर्माणका इस्युहरू पनि फरक हुन्छन्। र अहिलेको सहर भनेको त गाउँ मिलाएर नै सहर बनाएको छ नि त। केही खास महानगरपालिकाहरू सबैलाई मिलाउने हो भने गाउँ गाउँलाई मिलाएर बनाएको छ नि त नगरपालिकाहरू। त्यसकारण अहिलेको अवस्थामा नगरपालिका पनि मिश्रित गाउँपालिका जस्तै भइसकेको छ।
हस्, यसमा एउटा है तपाईँलाई सोधौँ, तपाईँलाई नेतृत्वमा चाहिँ हुन्छ नि, नेपालले पनि गति लियोस्, सिङ्गापुर बनोस्, जापान बनोस्, अमेरिका बनोस् भन्ने त हुन्छ नि, इङ्ल्यान्ड जस्तो बनोस् भन्ने हुन्छ नि होइन?
हो छ।
उम्मेदवारको हिसाबमा चाहिँ तपाईँलाई गगन थापा मनपर्छ कि बालेन शाह?
उम्मेदवारको रूपमा यो कुराको मैले भन्न मिल्दैन।
होइन, व्यक्तिगत रूपमा को मनपर्छ भनेको क्या?
व्यक्तिगत रूपमा मेरो मित्रता छैन नि उहाँहरूसँग। जब मित्रता छैन भने म कसरी भनौँ कि Balen is better than Gagan, Gagan is better than Balen. जबसम्म को मनपर्छ त्यसको लागि तपाईँसँग मेरो कति मित्रता छ, त्यसकारण मैले तपाईँसँग कन्ट्याक्ट हुन्छु, कुराकानी गर्छु। कसैले सोध्यो भने चन्द्र बानियाजी कसरी हुनुहुन्छ भने I can tell freely है।
तर पढ्दै आउनु भएको छ नि, सुन्दै आउनु भएको छ नि, भाषणहरू सुन्दै आउनु भएको छ, व्यक्तित्व।
होइन, त्यो किन सुन्ने उहाँहरूको भाषण? किन म आफै जुन छ नेपालको सोसियो इकोनोमिक पोलिटिक्सको एनालाइसिस गर्ने मान्छे आफै हुँ र यत्रो निर्वाचन गराएर आएको मान्छे हुँ र मेरो सक्रिय पोलिटिक्समा पनि जीवन छैन, म कुनै राजनीतिक दलको सदस्य पनि छैन भने मलाई किन मैले त्यो दुइटाको बिचमा चोइस गर्ने?
ए भयो डाक्टर साहब, ल तपाईँले उमेर समूह अनुसार पनि त्यो तपाईँलाई त्यो छान्न गाह्रो भयो होला, तपाईँकै उमेर समूहको छान्छु नि त उसो भए। तपाईँलाई केपी ओली मनपर्छ कि प्रचण्ड मनपर्छ त? अहिले निर्वाचन दौरानमा हुनुहुन्छ,
मैले भनिदिएँ नि, अब यो देशमा कुन कसको मनपर्छ भन्ने कुरो छैन नि। व्यक्तिगत रूपमा भन्यो भने म 32 सालदेखि कोर्डिनेसन कमिटीको पार्टीको सदस्य भएर आएको थिएँ है।
कुन पार्टीको?
त्यति बेला कोर्डिनेसन कमिटी थियो, त्यसपछि नेकपा, त्यसपछि नेकपा माले, त्यसपछि एमाले हुँदै आएको मान्छे हुँ म।
त्यो भने के? ए
त्यसपछि फेरि क्रमशः माओवादीतिर पनि मेरो विचार आयो।
ल, तपाईँमा राजनैतिक चेत त रहेछ नि त, सङ्गठनमा लागेका मान्छे होइन?
हो,
तपाईँलाई ओली मनपर्छ कि प्रचण्ड त?
त्यो पनि भन्दिनँ म अहिले। किन भन्ने ओली र प्रचण्ड को बेटर हो भने किन भन्ने? अब उहाँहरूको दुइटै होइन, सुन्नुहोस्, दुइटैको बारेमा भन्छु कि भने दुइटै राष्ट्रले सञ्चालन गरेको हाँकेको व्यक्ति हो नि त।
मैले तपाईँलाई अप्सन त दिएँ नि, युवा पुस्ताको पनि सोधेँ, नयाँ पुरानो।
दुइटैको आफ्नो आफ्नो भूमिका छ नि राष्ट्रमा, होइन? र उहाँहरूले दुइटैले अझै अगाडि आफ्नो जुन छ नि एउटा प्रष्ट भिजन नेपाली जनताको बिचमा राखेर यो सबै अहिलेको सङ्कटलाई अगाडि बढाउने।
यो व्याख्या भयो, लामो भयो डाक्टर साहब। के मनपर्छ भन्नु पऱ्यो कि मन पर्दैन भन्नु पऱ्यो?
ल होइन, कसैले पनि मन नपर्ने कुरा पनि भन्दिनँ। I am very neutral to them, I am neutral to them, I can not say.
Oli मनपर्छ, Prachanda मनपर्छ,
त्यो कसैले पनि कोही मनपर्छ पनि भन्दिनँ।
गगन पनि मन पर्दैन?
कसोमा यो राष्ट्रको लागि तपाईँ मनपर्छ मलाई।
धन्यवाद। तपाईँलाई बालेन त मनपर्छ नि?
होइन, बालेन पनि किन मनपर्छ? अहिलेसम्म मलाई कसैसँग मैले भने नि, न भेटघाट छ, न कुराकानी छ, न चिनेजानी छ ऊ यो, त्यस कारण म कसरी भन्ने कि ऊ मलाई मनपर्छ?
हस्,
मेरो मन को पर्छ भने जोसँग आत्मीयता हुन्छ, कुराकानी हुन्छ, होइन?
ल हाम्रो चाहिँ आत्मीयता मिलाएको छ, तपाईँ मलाई मनपर्छ, म तपाईँलाई मनपर्छ होइन?
हो हो हो,
हस्, समय सकेको छ, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले पूर्व प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवसँग आगामी निर्वाचनको तयारी र त्यो तयारीलाई लिएर सरकारको भूमिका र दलहरूको भूमिकालाई लिएर अब चुनौती चाहिँ कहाँ आउन सक्छ भन्ने लगायतका विषयमा जान्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।